सिद्धान्तहरू के के रहेका छन्? सिकाइ सिद्धान्त भन्छ है, सिसी हेरौँ है त। सिकाइ सिद्धान्तको बारेमा लर्निङ थ्योरी। यो हामीलाई चाहिँ कोर्समा के छ त जिन्दगानीमा भन्दा यो व्यवहारवादी, संज्ञानवादी हैन, अझै निर्माणवादी अनि यो सामाजिक निर्माणवादी भन्ने टपिक छ। एकदम मिठो टपिक छ है। ल ठिक छ, ओके छ। अब व्यवहारवादीले के भन्छ, संज्ञानवादीले के भन्छ, निर्माणवादीले के भन्छ, सामाजिक निर्माणवादीले के भन्छ, यसका बारेमा हामी चर्चा गर्छौँ। ओके, ल हेर्नुहोस्। अब व्यवहारवादीले के भन्छ, यसलाई चाहिँ हामीले सिकाइ सिद्धान्तलाई चाहिँ कसरी विभाजन गर्न सक्छौँ भने व्यवहारवादी हैन, व्यवहारवादी, अर्को चाहिँ संज्ञानवादी, अर्को के वादी, निर्माणवादी, निर्माणवादी, अर्को के सामाजिक निर्माणवादी। हेर्नु है त, सामाजिक निर्माणवादी भनेर यसरी विभाजन गरेर हेर्न सक्छौँ। यिनीहरूका पार्टीहरू भने पनि हुन्छ क्या, हामीले कसरी सम्झिने भने पार्टीहरू नेपालमा पनि अब विचार सिद्धान्त, आफ्ना आफ्ना नियम, आफ्ना आफ्ना विधि, आफ्नो आफ्नो पद्धति भएका पार्टीहरू छन् नि, हो। त्यसै गरी यो चाहिँ सिकाइ सिद्धान्तका पार्टी भनेर सम्झिने। सिकाइ सिद्धान्तका आफ्ना आफ्ना पार्टी रहेछन्, यिनीहरूको कुरो मिल्दो रहन्छ एउटा पार्टीको र अर्को पार्टीको भनेर सम्झने, त्यसरी सम्झिने। यिनीहरूले केलाई सिकाइ भन्छन् त? जस्तै व्यवहारवादीले यन्त्र जस्तो हो सिकाइ भनेको, बाहिर देखिन्छ हैन। त्यो म भनिहाल्छु, निर्माणवादी र सामाजिक निर्माणवादीमा के फरक छ त्यसका बारेमा हामी कुरा गरिहाल्छौँ। ल, निर्माणवादी व्यवहारवादीले के भन्छ भने व्यवहारमा देखिने परिवर्तन, जुन कुरा बाहिर देखिन्छ हैन, जुन कुरा बाहिर देखिन्छ त्यो नै सिकाइ हो भन्छ। अब संज्ञानवादी भनेको बुद्धि, व्यवहारवादीले हात खुट्टा चलाऊ हैन, जिउ चलाऊ, हात खुट्टा चलाऊ भनेर त्यसरी सिक्छ भन्छ हैन। अनि संज्ञानवादीले भन्छ बुद्धि चलाऊ, बुद्धि, मानसिक प्रक्रियामा आउने परिवर्तन चाहिँ सिकाइ हो, बुद्धिमा आउने परिवर्तन सिकाइ हो, चिन्तन मनन कल्पना ध्यान त्यतातिर जोड दिनुपर्छ भन्छ। अनि निर्माणवादीले के भन्छन् भने ए मान्छेको आफ्नो आफ्नो अनुभव हुन्छ नि, आफ्नो आफ्नो खोजी हुन्छ, आफ्नो आफ्नो अन्वेषण हुन्छ, सिकाइ त आफ्नो आफ्नो सक्रियतामा हुन्छ, कहाँ त्यसरी चाहिँ हुन्छ र भन्छ निर्माणवादीले हैन। अर्को फेरि सामाजिक निर्माणवादी, मान्छेलाई त साथीबाट सिक्छ, अन्तर्क्रिया गरेर सिक्छ, संस्कृतिबाट सिक्छ, सहजकर्ता हैन, सहजीकरण गरेर सिक्छ, साझेदारी गरेर सिक्छ, साथीसँग शिक्षकसँग अर्कोसँग घुलमिल गरेर सिक्ने कुरा हो। सामाजिक ज्ञानको सामाजिक निर्माण हो, व्यक्तिगत निर्माण मात्रै सिकाइ होइन भन्छ सामाजिक निर्माणवादीले। ल, what is learning भन्दाखेरि व्यवहारवादीले सिकाइ के हो भन्छ भने नि, हेर्नु है यो सिकाइ सिद्धान्तको सन्दर्भमा यो सिकाइ के हो भन्ने सन्दर्भमा व्यवहारवादीले के भन्छ भने जिन्दगानीमा व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भन्छ। व्यवहारमा देखिने परिवर्तन सिकाइ हो। यसले के भन्छ? व्यवहारमा देखिने परिवर्तन सिकाइ हो भन्छ व्यवहारवादीले। व्यवहारमा देखिने परिवर्तन चाहिँ के हो? सिकाइ हो भन्छ। सिधा कुरा, गजाङगुजुङ छैन, सिधा लेखिरहेको छु साथीहरू। सिकाइ के हो व्यवहारवादीले? व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। संज्ञानवादीले के भन्छ? बुद्धि, मानसिक प्रक्रियामा हुने आकस्मिक परिवर्तन सिकाइ हो। मानसिक प्रक्रियामा हैन, मानसिक स्थितिमा बुद्धिमा हुने परिवर्तन सिकाइ हो। मानसिक प्रक्रियामा परिवर्तन भयो भने त्यो चाहिँ सिकाइ हो। हेर्नु है, सिधा कुरा, दायाँ बायाँ छैन यहाँ, दायाँ बायाँ कुराको कुरै छैन यहाँ। मानसिक प्रक्रियामा परिवर्तन सिकाइ हो। निर्माणवादीले के भन्छ? व्यक्तिको आफ्नै अनुभव हैन, ज्ञान भन्ने कुरा व्यक्तिगत निर्माण हुने हो, अनुभव र अन्वेषणद्वारा व्यक्तिले आफै निर्माण गर्ने कुरा चाहिँ सिकाइ हो हैन। ज्ञानको व्यक्तिगत निर्माण चाहिँ सिकाइ हो, व्यक्तिगत आफ्नो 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 तरिकाले व्यक्तिगत निर्माण सिकाइ हो, आफ्नो आफ्नो अनुभव हुन्छ, त्यो चाहिँ सिकाइ हो। यसले के भन्छ? ए कहाँ मान्छेको आफ्नो अनुभव मात्रै चल्छ त, साथीको अनुभव चल्छ, त्यो चाहिँ सामाजिक अन्तर्क्रिया सिकाइ हो, ज्ञानको सामाजिक निर्माण चाहिँ सिकाइ हो भन्छ यसले। यसले के भन्छ? ज्ञानको सामाजिक निर्माण चाहिँ सिकाइ हो भन्छ। हेर्नुहोस् है साथीहरू, ल ट्याक्क बुझ्नुहोस्, सामाजिक निर्माण चाहिँ सिकाइ हो भन्ने चाहिँ सामाजिक निर्माणवादी। अब कसले कसले के के कुरामा जोड दिन्छन् जिन्दगानीमा, कसले कसले के के कुरामा जोड दिन्छन् हामीलाई सोध्न सक्छ। उत्तेजना र प्रतिक्रियामा जोड दिने कुन वादी हो?
हैन? उत्तेजना र प्रतिक्रियामा जोड दिने कुन वादी हो? अनुभव र अन्वेषणमा जोड दिने कुन वादी हो? अन्तर्क्रिया र संस्कृतिमा जोड दिने कुन वादी हो? अब जोड दिने कुन कुरामा जोड दिन्छन्? ल हेर्नुहोस्, मुख्य जोड, मुख्य जोड हेर्नुहोस् है, कुन वादीले कुन कुरामा जोड दिन्छन्? व्यवहारवादीले के कुरामा जोड दिन्छन्? उत्तेजना र प्रतिक्रियामा जोड, यासार भन्छौँ नि हामी। व्यवहारवादीको सिधा तल उत्तेजना र प्रतिक्रियामा जोड, उत्तेजना र प्रतिक्रियामा जोड। संज्ञानवादीले केमा जोड? बल लगा होइन सा पासा, बुद्धि लगा, बुद्धि, स्मृति, सूचनाको प्रशोधन, ध्यान, स्मृति, विचार, यस्ता कुरामा जोड। यसले के कुरामा जोड? ध्यान, प्रत्यक्षीकरण, अन्तर्दृष्टि, हैन, स्मृति, कल्पना, हैन, बुद्धि, यस्तो बुद्धिमा जोड, बुद्धि यस्तोमा जोड यसले भन्छ। यसले के भन्छ? यसले निर्माणवादीले अनुभव, अन्वेषण, अन्वेषणमा जोड, अन्वेषणमा जोड यसले भन्छ। यसले के भन्छ भने संस्कृति र अन्तर्क्रियामा जोड, सामाजिक अन्तर्क्रियामा जोड। यो सामाजिक निर्माणवादीले के भन्छ? सामाजिक अन्तर्क्रियामा जोड भन्छ। अब कुन कुन सिकाइ सिद्धान्त हामीले पढ्नुपर्छ त जिन्दगानीमा? व्यवहारवादी सिकाइ सिद्धान्त कुन कुन हो जिन्दगानीमा? ल भन्नुहोस् त, व्यवहारवादी सिकाइ सिद्धान्त कुन कुन हो थाहा छ? व्यवहारवादी सिकाइ सिद्धान्त भन्नुहोस् त कुन कुन हो? ल हेर्नु, व्यवहारवादीले के भन्दो रहेछ? यसरी कम्पेरिटिभली पढ्ने। संज्ञानवादीले के भन्दो रहेछ? निर्माणवादीले के भन्दो रहेछ? सामाजिक निर्माणवादीले के भन्दो रहेछ? यो तपाईँहरूलाई कुन कुन सिकाइ सिद्धान्त कसले भनेको थाहा छ यसको बारेमा? अब अर्को कुरा, मुख्य तत्त्व, सिकाइको तत्त्व भनेको के हो? यो व्यवहारवादीले के भन्छन् भने पुरस्कार दिएर, दण्ड दिएर, अभ्यास गरेर सिकाइ हुन्छ। यसले के भन्छन्? ध्यान गरेर सिकाइ हुन्छ, स्मृति गरेर, विचार गरेर, कल्पना गरेर सिकाइ हुन्छ भन्छ। यसले भन्छ पूर्व अनुभव, पूर्व ज्ञानबाट सिकाइ हुन्छ। यसले भन्छ अन्तर्क्रिया, जेडपिडीको कुरा छ नि यहाँ, यहाँ आउँछ जेडपिडीको कुरा। हेर्नुहोस् है, मुख्य तत्त्व। अब सिकाइमा तत्त्व, मुख्य तत्त्व के छ? मुख्य तत्त्व व्यवहारवादीको तत्त्व के हो जिन्दगानीमा? ल भन्नुहोस्। पहिला पढ्नु भएको यो? पहिला नपढ्ने साथीहरू यो रिभिजन क्लास भएको भएर वेट गर्नुहोस् ल, त्यो त हामी फेरि छुट्टा छुट्टै पढ्छौँ त्यसको बारेमा। अझ एकै दिन तपाईँहरूले फेरि गाह्रो होला है। ठिकै छ, पहिला एकचोटि तपाईँहरूले भिडियो हेरिसके भए चाहिँ सजिलो हुन्छ। अब मुख्य तत्त्व के हो भने यसको मुख्य तत्त्व भनेको चाहिँ उत्प्रेरणा, के अरे उत्तेजना, प्रतिक्रिया भनेको छ नि यहाँ, पुरस्कार होइन, दण्ड, पुरस्कार, दण्ड, अभ्यास, यसरी सिकिन्छ भन्छ। गरेर सिक्ने भने हो कि यसले हात चलाएर, खुट्टा चलाएर, शरीरका चाहिँ अङ्गहरू चलाएर सिक्ने भन्ने कुरा चाहिँ यो व्यवहारवादीले भन्छ। संज्ञानवादीले त्यस्तो हात खुट्टा चलाएर हुँदैन, बुद्धि चलाउनुपर्छ, बुझेर सिक्ने भन्ने हो क्या यसले चाहिँ। संज्ञानवादीले चाहिँ के भन्छ? बुझेर सिक्ने भन्छ। त्यसले चाहिँ के भन्छ? बुझेर सिक्ने, त्यो भनेको ध्यान गरेर सिक्ने, बुद्धि लगाएर सिक्ने, दिमाग चलाऊ भन्छ संज्ञानवादीले है। बुद्धि, विवेक, यसले प्रत्यक्षीकरण भन्छ। प्रत्यक्षीकरण, अन्तर्दृष्टि, प्रत्यक्षीकरण, दिमाग, विचार, हैन, स्मृति, यस्ता यस्ता कुरा चाहिँ संज्ञानवादीले भन्छ। संज्ञानवादी भनेका हाम्रो कोहलर, कुटकोफ्का, म्याक्स ओर्दिभरहरूको कुरा आउँछ क्या यहाँ। सिकाइ भनेको मानसिक क्रिया हो, बुद्धिको कुरा हो नि भन्छ, बुझेर सिक्ने भन्छ। अब यसले के भन्छ? यसले निर्माणवादी भने थाहा छ, खोजेर सिक्ने भन्छ। अनुभवहरूको सङ्गठन हो, पूर्व ज्ञान र अनुभवको सङ्गठन हो भन्छ यसले। पूर्व ज्ञान अनुभवमा जोड दिने चाहिँ को हो? अनुभव। यसले मुख्य तत्त्व यसलाई मान्छ। अब यसले के भन्छ? सामाजिक निर्माणवादीले के भन्छ? त्यहाँ चाहिँ दुई तिनवटा कुरा आउँछ तपाईँहरूले यहाँनिर। जेडपिडी, यामकेओ, स्काफोल्डिङ भने थाहा छ? यो बारेमा थाहा छ साथीहरू? के भनेको हो यो? नौलो लाग्छ साथीहरूलाई यो नौलो। के भनेको हो यो? जेडपिडी भने के हो, एमकेओ भनेको के हो, स्काफोल्डिङ भनेको के हो? ल भन्नु त, यसको बारेमा थाहा छ? यहाँबाट क्वेसन कसरी सोध्छ सर भन्नुभएको छ नि, यहाँबाट क्वेसन त सोधिहाल्छ नि। यहाँबाट क्वेसन कसरी सोध्छ? जेडपिडी भनेको के हो, एमकेओ भनेको के हो, स्काफोल्डिङ भनेको के हो, यो चाहिँ जेडपिडीको प्रयोग कुन सिकाइ सिद्धान्तमा हुन्छ, यस्ता यस्ता कुरा हामीले जान्नुपर्छ है। ल, सहयोग गरेर सिक्ने भनेको, सहजीकरण गरेर सिक्ने भनेको, प्रत्यक्षीकरण र प्रतिक्षेप क्रियामा त आकाश जमिन फरक छ। प्रतिक्षेप क्रिया भने त अमिलो अचार देखेपछि मुखमा र्याल आउनु प्रत्यक्षीकरण हो, के अरे प्रतिक्षेप क्रिया हो। प्रत्यक्षीकरण भने त त्यसलाई ग्रहण गर्ने, दिमागमा सोच्ने, ध्यान दिने होइन, त्यो कुरा र आफ्नो निर्णयमा पुग्ने चाहिँ प्रत्यक्षीकरण। प्रत्यक्षीकरण चाहिँ दिमागी खेल हो। प्रतिक्षेप क्रिया भने त दिमाग नचिलिकन स्वत शरीरले प्रतिक्रिया गर्यो भने त्यसलाई प्रतिक्षेप क्रिया भन्छ। रिफ्लेक्स एक्सन र अब कहाँ पर्सेप्सनको कुरो त फरक छ है त। ल, अब हामी जिन्दगानीमा यसरी कुरोकानी बुझ्नु पर्यो। अब हामी भित्र जाउँ। व्यवहारवादीले के भन्छ, संज्ञानवादीले के भन्छ, निर्माणवादीले के भन्छ भन्ने सर्टकटमा मैले भने। व्यवहारवादीले ज्ञान भन्ने कुरा बाहिरै हुन्छ, जसलाई अभ्यास गरेर सिकिन्छ भन्छ। संज्ञानवादीले ज्ञान भन्ने कुरा यहाँ भित्र हुन्छ, दिमागमा हुन्छ भन्ने कुरा गर्यो। निर्माणवादीले आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो अनुभव हुन्छ भन्यो भने सामाजिक निर्माणवादीले समूहमा मिलेर सिकिन्छ, संवादबाट सिकिन्छ, सहकार्य गरेर सिकिन्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ। यो जेडपिडी एमकेओका बारेमा अहिले म तपाईँहरूलाई कुरा गरौँला, स्काफोल्डिङको बारेमा है त। ल, अब हामी एक एक सिकाइ सिद्धान्तका बारेमा चर्चा गरौँ। अब म एउटा क्वेसन राख्छु, तपाईँहरूले मिलाउने कि नमिलाउने है त। जस्तै अब क्वेसन हेर्नु न यहाँ, अब यहाँ जोडा मिलाउनु ल, तपाईँले कुन वादी हो पत्ता लगाउनु ल, कुन वादी रहेछ भनेर पत्ता लगाउनु ल। अभ्यास, अभ्यास, पुनर्बल हैन, पुनर्बल, पुरस्कार, यस्तो कुरामा जोड, पुरस्कारमा जोड भन्यो भने कुन वादी हुन्छ? यो वादी मात्रै पत्ता लगाउनु ल, अरू पत्ता लगाउनु पर्ने। वादीभित्र पनि फेरि आफ्नो आफ्नो छ, कुन वादी हो, डट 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 वादी पत्ता लगाउनु पर्यो, कुन वादी हो पत्ता लगाउनु ल। अभ्यास, पुनर्बल, पुरस्कार भन्यो भने कुन वादी हो एउटा। अर्को एक नम्बर, दुई नम्बर मस्तिष्क, ध्यान, बुद्धि, विवेक हो, यो भन्यो भने कुन वादी हुन्छ? यो कुन वादी हो पत्ता लगाउनु ल, पत्ता लगाउनु न तपाईँहरू, ल भनिहाल्नु न, थाहा छ साथीहरूलाई। अब भर्खरै मैले भनेको पूर्व ज्ञान, अनुभव भन्यो भने कुन वादी हुन्छ पत्ता लगाइहाल्नुहोस्। अर्को संवाद हैन, सहकार्य, अन्तर्क्रिया भन्यो भने कुन वादी हुन्छ? ल पत्ता लगाइहाल्नुहोस्। संवाद, सहकार्य, अन्तर्क्रिया भन्यो भने कुन वादी हुन्छ? अभ्यास, पुनर्बल, पुरस्कार। अहिले मैले भित्र त्यो व्यवहारवादीभित्र पनि फेरि आफ्ना पार्टीका गुट छन्, फेरि प्याभलभले एक थोक भनेको छ, स्किनरले अर्को थोक भनेको छ, फेरि अर्कोले अर्को थोक भनेको छ, त्यो भित्र पनि फरक फरक छन् है। हेर्नुहोस् है साथीहरू, कुरा बुझ्नु होला है। अब अर्को छलफल, छलफल अनि त्यसपछि गएर वाद विवाद हैन, वाद विवाद, यस्तो विधि, छलफल, वाद विवाद हैन, जोडी कार्य, यो कुन विधि, कुन वादीमा यस्तो विधि लगाइन्छ? छलफल विधि, वाद विवाद विधि, जोडी कार्य विधि, कुन चाहिँ वादमा यस्तो कुरा हुन्छ? अर्को कुरा प्रयोग हैन, प्रयोग अनि प्रोजेक्ट वर्क, प्रोजेक्ट वर्क हैन, प्रोजेक्ट वर्क भने थाहा छ, परियोजना कार्य भनेको, खोज, यस्तो विधि चाहिँ कुन वादीमा चाहिँ यो विधिलाई बढी प्रोत्साहन गरिन्छ? ल डट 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 वादी भनेको छु है मैले साथीहरू, कुन वादी हो यो? संज्ञानवादी हो, व्यवहारवादी हो, निर्माणवादी हो, कुन वादी हो त? जिन्दगानीमा हामीले पत्ता लगाइहाल्नु पर्यो। ल ल पत्ता लगाउनुहोस्, पत्ता लगाउनु भयो?
ल 6वटा क्वेसन राखेँ मैले। साथीहरूले यति पत्ता लगाउनु भयो भने अघि मैले भनेको कुरा ट्याक्क बुझ्नुभयो भन्ने बुझिन्छ। ट्याक्कै अघि भर्खरै मैले भनेको कुरा तपाईँहरूले यदि यहाँनिर यो एन्सर मिलाउनु भयो भने तपाईँहरूले मेरो अघि भर्खरकै कुरा चाहिँ बुझ्नुभयो भन्ने कुरा थाहा हुन्छ। भर्खर मैले भनेको कुरा बुझ्नुभयो भन्ने कुरा थाहा हुन्छ यति मिलाउनु भयो भने। ल ल अब म भन्छु ल यसको एन्सर भन्छु ल, यसको एन्सर। ल यहाँ हेर्नुहोस्, अब एन्सर हेर्नुहोस्। अभ्यासमा जोड दिने, पुनर्बलमा जोड दिने, रेन्फोर्समा जोड दिने, होइन, रेन्फोर्समेन्टमा जोड दिने, पुरस्कारमा जोड दिने, अभ्यासमा जोड दिने, ड्रिलमा जोड दिने। स्किनर, वाटसन, प्याभलभ, थर्नडाइक भन्ने मान्छे हो। बाहिरी व्यवहारमा देखिने भन्ने हो। सिकाइ भन्ने कुरा देखिन्छ बाहिर, नाच्ने, गाउने, गाडी चलाउने, साइकल चलाउने, यस्तो कुरा हो वास्तवमा व्यवहार भनेको हो। यो भनेको चाहिँ के हो? व्यवहारवादी हो। व्यवहारवादीले यो कुरामा जोड दिन्छ। अब व्यवहारवादी व्हाइट बक्स थ्योरी, अर्काकालाई चाहिँ ब्ल्याक बक्स थ्योरी भनेर आरोप लाउँछन्। हाम्रो त यही त कुरो छ, अर्कालाई दोषी देखाइयो भने हामी राम्रो भन्छौँ नि, त्यस्तै। त्यसैले यो चाहिँ के हो? संज्ञानवादी हो। ल कसको मिल्यो लेख्दै गर्नु होला है जिन्दगानीमा, संज्ञानवादी हो। ए अब पूर्व ज्ञान र अनुभव, आफ्नो आफ्नो अनुभव छ, आफ्नो आफ्नो ज्ञान छ, आफ्नो आफ्नो बुद्धि छ, आफ्नो आफ्नो अनुभव छ, आफ्नो आफ्नो सहभागिता छ। आफू खोजेर सिक्ने, आफू प्रयोगात्मक कार्य गरेर सिक्ने, आफू प्रोजेक्ट वर्क गरेर सिक्ने भन्ने चाहिँ यो निर्माणवादी हो। विशेष गरी जिन पियाजेको यसमा योगदान छ, होइन? निर्माणवादीमा चाहिँ जिन पियाजेको योगदान छ, निर्माणवादी। संज्ञानवादीमा पनि अलिअलि छ फेरि यिनको, निर्माणवादी हो। अब यसले के भन्छ? आफू मात्रै कहाँ जान्ने हुन्छ र, आफू मात्रै कहाँ जान्ने हुन्छ र मान्छे साथीसँग सिक्छ, जान्नेसँग सिक्छ, कम्प्युटर हेरेर सिक्छ। मान्छेले त गुगल सर्च गरेर सिक्छ अहिले। हो, ग्रुप लर्निङमा जोड दिने, स्काफोल्डिङमा जोड दिने, सहकार्य गरेर सिक्ने, अन्तर्क्रिया गरेर सिक्ने, सामाजिक अन्तर्क्रिया, त्यो भन्यो भने सामाजिक निर्माणवादी हो। याम के हो? मोर नलेजेबल अदर, आफूभन्दा जान्ने व्यक्तिसँग सोधेर सिक्ने, यसो टेको पुर्याउने भन्छ। हामी साइकल सिक्दै गर्दा पछाडिबाट च्याप्प कसैले समाइदियो भने, धकेलिदियो भने, लड्न लाए बेला यसो सिधा बनाइदियो भने मान्छेले सिक्छ भन्ने चाहिँ सामाजिक निर्माणवादी हो। यो चाहिँ के हो? सामाजिक निर्माणवादी हो। हेर्नु है कसको मिल्यो लेख्दै गर्नु होला। ए अब यहाँ हेर्नुहोस् अर्को, अब त्यो त माथिको त मिलाइहाल्नु भयो। छलफल गरेर सिक्ने, वाद विवाद गरेर सिक्ने, क्रिया अन्तर्क्रिया गरेर सिक्ने, जोडी काम गरेर सिक्ने, जोडी साथीसँग यसो खुसुक्क सोध्ने, नआएको बेला अलिकति खुसुक्क मात्रै भनिदियो भने पनि आइहाल्छ हामीलाई। हो, यो पनि सामाजिक निर्माणवादी हो, त्यो पनि सामाजिक निर्माणवादी हो। जान्नेले नजान्नेलाई थोरै सहयोग गर्ने, अस्थायी सहयोग भन्छ त्यसैलाई स्काफोल्डिङ भन्छ हामीले। उनीहरूले भनेको, त्यो भिगोत्स्कीले भनेको, भिगोत्स्की, यसको भिगोत्स्कीको सिद्धान्त हो यो। भिगोत्स्कीको, भिगोत्स्की भन्ने मान्छे छ नि, भिगोत्स्की हो, त्यो भिगोत्स्कीको हो यो निर्माणवादी। अब प्रयोग गरेर सिक्ने, प्रोजेक्टका वर्कबाट सिक्ने, खोजेर सिक्ने, त्यो भनेको चाहिँ निर्माणवादी। व्यक्तिगत आफ्नै आफ्नै अनुभव छ, आफ्नै आफ्नै सहभागिता छ, खोजेर सिक्छ भन्ने कुरा चाहिँ निर्माणवादीले भन्छ। ल, व्यक्तिगत अनुभवमा आधारित सिकाइ हुन्छ। तपाईँको अनुभव एउटा छ, मेरो अनुभव एउटा छ। आफूले जति दुःख गरे कसैलाई लाग्दैन, होइन? हो कि होइन? मेरो जति दुःख कसैको छैन भन्ने लाग्छ हामीलाई। त्यो भनेको आफ्नो आफ्नो अनुभव, आफ्नो आफ्नो अनुभव, आफ्नो आफ्नो सहभागिता, आफ्नो आफ्नो चाहिँ काम, आफ्नो आफ्नो चाहिँ खोजी कार्यबाट सिक्ने भनेको चाहिँ निर्माणवादी। सामाजिक निर्माणवादी भनेको चाहिँ सोसल कन्स्ट्रक्टिभिजम, संरचनावादी भन्छौँ। ल हो, यसरी हामीले कुराकानी गर्छौँ। ल, कसको 100% मिल्यो लेख्नु त? सबैको मिलेको साथीहरूले लेख्नु त कसको मिल्यो? ल मिल्यो, ओके। ल टाकटुक मिलाउनु भयो, टाकटुक मिलाउनु भयो। ल ओके, कस्तो राम्रो ल अन्त। अनि मिलेन? ल कुरो बुझ्नु भएछ भन्ने चाहिँ मैले तपाईँहरूको यो त जसले मिलाउनु भयो उहाँहरूले चाहिँ कुराकानी बुझ्नु भएछ भन्ने कुरो बुझ्यो। ल फाइभमा पाँचवटा मिल्यो भने त छवटा क्वेसन छ, पाँचवटा मिल्यो भने चाहिँ एउटा बिगार्नु भयो। ल ठिकै छ, ओके छ, केही छैन। अब यो हामीले अब व्यवहारवादीबाट जाउँ होइन।
व्यवहारवादीले के भन्छ भन्नेबाट जाउँ। व्यवहारवादी, अब व्यवहारवादी भन्दा पनि अब व्यवहारवादीले ओभरअलमा तिनवटा सिकाइ सिद्धान्त पढेपछि व्यवहारवादीले भनेको कुरा त तपाईँहरूले चट्ट पारिहाल्नुहुन्छ, यो त सिम्पल छ, केही गाह्रो छैन। ल अब व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्त, अब भित्र जाउँ, भित्र है, भित्र सिकाइ सिद्धान्तको अब व्यवहारवादीभित्र छिर्यौँ हामी। व्यवहारवादी सिकाइ सिद्धान्त, अब व्यवहारवादी भने त के रहेछ भन्ने कुरा त थाहा भयो नि, व्यवहारवादीले के भन्दो रहेछ भन्ने कुरा त थाहा भयो नि। व्यवहारवादीले के भन्दो रहेछ? व्यवहारमा देखिने परिवर्तन सिकाइ हो, उत्तेजना र प्रतिक्रियाबाट सिकाइ हुन्छ, मान्छेले प्रतिक्रिया गरेर सिक्छ, जुन कुरामा जहाँ चाहिँ पुरस्कार, दण्ड, अभ्यासको जो चाहिँ विशेष फोकस हुन्छ भन्ने कुरा जान्ने। अब व्यवहारवादी सिकाइ सिद्धान्त चाहिँ कुन कुन हुन् त भन्दाखेरि यसका व्यवहारवादका पिता हुन् जेबी वाटसन है। व्यवहारवादका जेबी बेबी भन्छौँ नि हामीले, व्यवहारवादका पिता हुन् जेबी वाटसन, जेबी वाटसन है। अब यहाँभित्र गएर कुराकानी गर्दाखेरि हामीले व्यवहारवादी सिकाइ सिद्धान्त को कुन हुन् त, व्यवहारवादी सिकाइ सिद्धान्त कुन कुन हुन् त भन्दाखेरि व्यवहारवादी सिकाइ सिद्धान्त चाहिँ हाम्रो कुन कुन हुन् त, तिनवटा सिकाइ सिद्धान्तको बारेमा पढ्नुपर्छ हामीले। एउटा प्याभलभको है, प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, एउटा प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त छ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त है, एउटा कुरो बुझ्नु नि, एउटा यो पढ्नुपर्छ। अर्को भन्ने कास्कीमा मुसा छ भन्छौँ हामीले होइन, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, स्किनरको सिद्धान्त, स्किनरको चाहिँ के पढ्नुपर्छ? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त पढ्नुपर्छ, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त पढ्नुपर्छ। अर्को हो नि कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भन्छौँ होइन। अर्को चाहिँ के पढ्नुपर्छ भन्दाखेरि चाहिँ तेस्रो नम्बरमा अर्को छन् थर्नडाइक भन्ने मान्छे, थर्नडाइकको चाहिँ प्रयत्न र भुल भन्ने पढ्नुपर्छ। ल, प्रयत्न र भुल, प्रभु भनेर भन्छौँ। अब यो तिनवटा सिकाइ सिद्धान्तमा क्या फरक छ होइन, त्यही त धेरै साथीहरूले यहीँ बिगार्ने हो नि, यहीँ बिगार्ने हो। यो तिनवटाले के भन्छ? प्याभलभले के भन्छन्, स्किनरले के भन्छन्, थर्नडाइकले के भन्छन्, यो तिनवटाको कुराकानी भन्नु पर्यो। लु, शास्त्रीय कार्यपरक प्रयत्न र भुल, क्लासिकल कन्डिसनिङ, अपरेन्ट कन्डिसनिङ र ट्रायल एन्ड इरर, तिनवटा सिद्धान्त पढ्नु पर्यो, तिनवटा सिकाइ सिद्धान्त पढ्नु पर्यो। अब यो प्याभलभ हामी पढ्दाखेरि त सजिलै तरिकाले यसलाई कसले प्रतिपादन गरेको, के माथि प्रयोग गरेको भन्ने त सजिलो छ। यो कुकुरमाथि प्रयोग गरेको छ होइन, कुकुरमाथि प्रयोग गरेको छ, यो चाहिँ कुकुरमाथि प्रयोग गरिएको हो। यो चाहिँ खास्कीमा मुसा धेरै छ भन्छौँ, मुसा परेवामाथि प्रयोग गरिएको छ होइन, मुसा परेवामाथि प्रयोग गरिएको छ यसलाई। अर्को चाहिँ थर्नडाइकले प्रभु प्रयत्न र भुल भन्छौँ हामी, बिरालोमाथि प्रयोग गरेको छ। कुन जनावरमाथि सबै प्रयोग भन्दा बिरालोमाथि प्रयोग भनेर भन्छ है, बिरालोमाथि प्रयोग। ल हेर्नुहोस् त, व्यवहारवादी सिकाइ सिद्धान्त प्याभलभ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कुकुरमाथि प्रयोग, स्किनर कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त मुसा परेवामाथि प्रयोग, थर्नडाइक प्रयत्न र भुल चाहिँ बिरालोमाथि प्रयोग भन्छ। यो तिनवटा यो कसले कसले प्रतिपादन गरेको भन्ने सन्दर्भमा यिनीहरूका कुरा फरक फरक छन्। प्याभलभ दाजु एक थरी भन्छन्, स्किनर दाजु अर्को थरी भन्छन्, थर्नडाइक दाजु अर्को थरी भन्छन्। अब यी दाजुहरूको कुरा क्या हो, जिस्ट कुरो क्या, जिस्ट ठ्याक्कै कुरो क्या हो, अब हामी त्यसको बारेमा चर्चा गर्छौँ। कुरो बुझ्नु हो? ल ओके, नमस्कार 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 भनेर सम्पूर्ण साथीहरूलाई नमस्कार। बिरालो बिरालो बिरालोमाथि प्रयोग है, प्रभु थरर काम्ने बिरालो भन्छौँ नि हामी होइन, थरर काम्ने बिरालो भन्दैनौँ? ल आज बिदा हो, बिदा, शनिबार बिदा होइन आज, त्यही भएर म आउट ड्रेसमा छु, देख्नु भएन त।
आज बिदा होइन र भन्नुभएको छ होइन। ल अब यही सिकाइ सिद्धान्तको बारेमा चर्चा गर्छौँ हामी। अब म तपाईँ भित्रभित्र जान्छु ल, भित्रभित्र। ल अब भित्र गएँ ल, भित्र अहिले तिनवटा बिचको म फरक बताइदिन्छु ल साथीहरूलाई, फरक। अब यो तिनवटा सिकाइ सिद्धान्त बिच फरक के भन्छन्, मुख्य जोड। अब सिकाइ विशेषताहरूका बारेमा फरक, कहिलेकाहीँ विशेषताहरू फरक, के विशेषता फरक छ यिनीहरू तिनवटाका विशेषतामा फरक है। त्यो तिनवटा सिकाइ सिद्धान्तको विशेषतामा फरक के छ, तिनटै सिकाइ सिद्धान्तले के विशेषता भन्छ, विशेषता फरक र हाम्रो चाहिँ त्यसको प्रयोगमा फरक, त्यो दुईटा कुरा जानेपछि भइहाल्छ। ल एकापट्टि यहाँ एक ठाउँमा शास्त्रीय सम्बन्धनको लेखौँ, शास्त्रीय सम्बन्धनको लेखौँ, जाँचमा सोध्ने त यही त्यो विशेषताबाट सोध्छ नि त, शास्त्रीय सम्बन्धनको लेखौँ। अर्को अब त्यो भित्र पनि जान्छौँ हामीले, सामान्यकरण भने के, विभेदीकरण भने के, स्वतः प्राप्ति भने के, यस्ता यस्ता कुरा पनि हामी जान्छौँ है। निमाविको साथीहरूलाई फेरि पढाइ भइहाल्छ, don't worry. तपाईँहरू अब माविको जाँच आइरहेछ, उहाँहरूलाई छोडिदिनुहोस् अहिले है आजलाई। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अर्को कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, अर्को चाहिँ के छ त स्किनरको के अरे थर्नडाइकको प्रयत्न र भुल। ल यो तिनवटा सिकाइ सिद्धान्तको विशेषतामा फरक के छ, विशेषतामा के फरक छ हेर्नुहोस् त। यसले त हामी बिसाउ आँसु एकछिनपछि खाउला मासु भन्छौँ, हो कि? ए कुकुर नरौ बिसाउ आँसु एकछिनपछि खाउला मासु भनेपछि यो शास्त्रीय सम्बन्धनको विशेषता सकियो। यो चाहिँ उत्तेजना सामान्यकरण, फेरि यो उत्तेजना भने क्या हो भन्ने कुरा नि आउला साथीहरूको होइन, ठिकै छ। उत्तेजना सामान्यकरण, उत्तेजना विभेदीकरण होइन, उत्तेजना क्याकरण विभेदीकरण। यो भित्रबाट पनि सोध्छ क्वेसन। स्वतः प्राप्ति, शून्यता, शून्यता हो, स्वतः प्राप्ति, हेर्नुहोस् है त, स्वतः प्राप्ति, उच्च दर्जाको सम्बन्धन, उच्च दर्जाको सम्बन्धन, सम्बन्धन, विपरीत सम्बन्ध प्रत्यावर्तन, विपरीत सम्बन्ध प्रत्यावर्तन, यसको विशेषता प्रत्यावर्तन। हेर्नुहोस् है, यो शास्त्रीय सम्बन्धनको विशेषता हो। कसको विशेषता क्या हो भनेर सोध्यो भने टक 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 लेखिहाल्ने। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता क्या हो? विशेषता मात्रै फरक भनेको मैले अहिले त्यो के कुरामा जोड अहिले जाम्ला है, अहिले त्यसको प्रयोगमा आउँछ त्यो कुरा। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषतामा क्या पर्छ भन्दा कार्यपरक व्यवहार पर्छ एउटा। कार्यपरक व्यवहार क्या, प्रतिक्रियात्मक व्यवहार र कार्यपरक व्यवहार फरक हो। कार्यपरक व्यवहार यसको विशेषता भनेको कार्यपरक व्यवहार हो। यसको विशेषता भनेको आकस्मिकताको व्यवस्थापन हो, कन्टिन्जेन्सी म्यानेजमेन्ट, आकस्मिकताको व्यवस्थापन हो। यसको विशेषता भनेको पुनर्बल हो, पुनर्बल तालिकाको प्रयोग। यसको विशेषता भनेको बिहेभियर सेपिङ हो, व्यवहारको बनोट। अहिले हाम्रो शैक्षिक प्रयोगमा पनि यो कुरा आउँछ, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको। पहिला काम अनि मात्रै माम भन्ने सिकाइ सिद्धान्त हो यो कार्यपरक भन्ने। यसको ठ्याक्कै उल्टो, यो सिकारु निष्क्रिय हुने, यो सिकारु सक्रिय हुने। पहिला काम, आरएस भन्छौँ हामीले यसलाई, R-S, response अनि मात्रै स्टिमुलस प्रदान गर्ने होइन। त्यसको शैक्षिक प्रयोगमा आउँछ योजनाबद्ध शिक्षण भन्ने। अब व्यवहारको आकृतिकरण, अब व्यवहारको बनोट, बिहेभियर सेपिङ, जे भने नि कुरो एउटै हो। ल अब प्रयत्न र भुलको विशेषता चाहिँ के हो त जिन्दगानीमा भन्दा यसका चाहिँ नियमहरू पढ्नुपर्छ हामीले है। नियमहरू, सिकाइका नियमहरू छन् क्या यिनका चाहिँ सिकाइका नियमहरू छन्, सिकाइका नियम छन् क्या यिनका। धेरैचोटि सोधेको क्वेसन हो यो, सिकाइका नियम।
यही नै वास्तवमा विशेषता जस्तै हो यो, यही नै यसको विशेषता जस्तै हो यो प्रयत्न र भुलको चाहिँ। भुल भएपछि अभ्यासबाट त्यो भुललाई कम गर्न सकिन्छ भन्ने हो। भुलहरूलाई चाहिँ अभ्यासले त्रुटिहरूलाई, भुलहरूलाई हटाउन सकिन्छ, दूर गर्न सकिन्छ भन्ने हो। त्यस्तो हो। यिनको चाहिँ सिकाइका नियम छन्, यिनका चाहिँ प्राथमिक नियम र सहायक नियम छन् साथीहरू। प्राथमिक नियम एउटा छ भने सहायक नियम छन्। अब हामीले प्राथमिक, तपाईँ प्राथमिक तहको प्र हो भनेर सम्झिन्छौँ। तत्परताको नियम, तत्परताको नियम होइन, तपाईँ प्र हो भन्छौँ। प्रभावको नियम, प्रभाव कहीँ असरको नियम भने पनि देखिन्छ, प्रभावको नियम र अभ्यासको नियम, अभ्यासको नियम, यो नियम। अर्को चाहिँ सहायक नियमहरू छन्। सहायक नियम, सहायक नियममा अब म आशा गर्छु भन्छौँ हामीले। प्राथमिक नियमहरू चाहिँ को अन्डरमा सहायक नियमहरू रहन्छन् हैन। जस्तै चाहिँ अब म आशा गर्छु भन्छौँ हामीले बहुप्रतिक्रियाको नियम, बहुप्रतिक्रिया, सिकाइमा क्रमिक सुधार हैन, मनोवृत्तिको नियम। तपाईलाई सिकाइ सिद्धान्त भन्ने पहिल्यै गाह्रो लागेको छ भने कहिले पनि सिकिँदैनौ नि, सिक्न सक्दैनौ नि त्यो। त्यसो मनोवृत्ति, मानसिक विन्यासको नियम भन्छौँ हामीले, मानसिक विन्यास, मानसिक विन्यासको नियम हैन। अनि अंश अंश जोडेर, टुक्रा टुक्रा जोडेर पूर्ण सिकाइ हुन्छ भन्ने यो हो। त्यसैले आंशिक कार्यको नियम, आंशिक कार्यको नियम अंश अंश जोडेर पूर्णतिर जान्छ भन्ने हो। यसैको विरोधमा आएको सिकाइ सिद्धान्त हो अन्तर्दृष्टि सिकाइ सिद्धान्त, आंशिक कार्यको नियम हैन। अब सादृश्यीकरणको नियम, अब सादृश्यीकरण, सहचार्य, उत्तेजना र प्रतिक्रियाको साहचर्य हैन, एसोसिएसन, त्यसले गर्दा यसलाई एबिसी थ्योरी भन्छन्, एबिसी थ्योरी। र प्राथमिक नियमहरू सहायक नियम, सहायक नियमहरू प्राथमिक नियमको अन्डरमा रहन्छन्, अधीनको नियम। अब म आशा गर्छु भन्छौँ, अब म आशा गर्छु भन्छौँ हामीले। सिकाइका नियमहरू के के रहेछन् त भन्दा यो रहेछ। ल हेर्नुहोस् यहाँ, यसमा सिकाइमा क्रमिक सुधार, अभ्यास, यो यस्ता कुरामा जोड दिएको छ हैन। प्राथमिक नियम कहिलेकाहीँ law of readiness, law of exercise, law of effect कुनसँग सम्बन्धित छ भन्ने क्वेसनहरू सोध्छ हामीलाई। ल हेर्नुहोस्, तपाईँ प्र हो भन्छौँ होइन त, तपाईँ प्र हो भन्छौँ। मेरो आवाज सुनिया छ? मेरो आवाज सुनिया छ? ओके, ल हेर्नुहोस्, यसमा चाहिँ सिकाइमा क्रमिक सुधार भन्छौँ है हामीले। सिकाइमा क्रमिक सुधार, अभ्यासको मुख्य भूमिका हुने सिकाइ सिद्धान्त यो हो। सिकाइमा क्रमिक सुधार, सिकाइमा क्रमिक सुधार भन्ने चाहिँ कुन सिकाइ सिद्धान्तमा आउँछ? यही सिकाइ सिद्धान्तमा आउँछ यसैमा। ल हेर्नुहोस्, ल तिनवटा सिकाइ सिद्धान्तको लेख्नुहोस् त। उत्तेजना सामान्यीकरण, उत्तेजना विभेदीकरण। अब यो के हो उत्तेजना भने फेरि हैन, त्यसबारेमा पनि जाउँला है। शून्यता, स्वतः प्राप्ति, उच्च दर्जाको सम्बन्धन, विपरीत सम्बन्ध प्रत्यावर्तन। यति पहिला यति बुझ्नु न, यो यसको रहेछ भन्ने बुझ्ने, अहिले यसको रहेछ भन्ने बुझ्ने। तपाईँ निमावि पढ्ने हो कि मावि जाँच दिने हो क्यार्ने हो? यो त हामीले रिभिजन गरेको आज है। प्रासमा त झन् सोध्छ यो शास्त्रीय सम्बन्धन र कार्यपरक सम्बन्धनको बिचको फरक सोध्यो भने त्यही भन्नु परेन। पहिलाको भिडियो पुरै हेर्नु पहिला है, पुरै भिडियो हेर्नु, युट्युबमा पनि हेर्नु, सबै हेर्ने। अनि त्यहाँ यहाँ क्लासमा टक्क आउने। फ्लिप लर्निङ चाहिएन? फ्लिप लर्निङ भन्ने थाहा छैन? त्यही त हो नि। पहिला भिडियोहरू हेर्ने, सबै पुरा पढ्ने, अनि त्यसपछि क्लासमा सोध्न सक्ने गरी आउनु पऱ्यो नि साथीहरू। क्लासमा चाहिँ दुई चारवटा भिडियो हेर्ने, सरहरूका सब कुरा ध्वस्त पारेर अनि टक्क क्वेसन सोध्ने गरी आउनु पऱ्यो क्या। अनि त्यसपछि बल्ल अहिले फ्लिप लर्निङको कन्सेप्ट त्यसै आएको हो त साथीहरू। तपाईँहरूलाई त्यो चाहिँ यहाँ एपमा राखिदिएको, युट्युबमा हालेको किन हो त? पढ्नु होला भनेर साथीहरूलाई होइन। ल ओके, अब हामी भित्र जाउँ। भित्र तपाईँहरूले पहिला यसको त समग्र रूप हो, यो त जिस्ट कुरो मात्रै भनेको हो। यो के हो, यो के हो, यो के हो, यो के हो, यो प्रत्येक शब्दका छुट्टै छुट्टै अर्थ छन् यहाँ, हैन? ल अहिले मैले जिस्ट कुरो मात्रै गरेको, जो साथीहरूले एकचोटि पढिसक्नु भएको उहाँहरूलाई जिस्ट कुरो चाहियो नि, त्यो मात्रै भनेको। जिस्ट कुरो चाहियो नि, झुकिरहन्छ नि त्यस्ता साथीहरूलाई मात्रै भनेको। जो साथीहरू भर्खरै पढ्नुहुन्छ, सुरु मात्रै गर्नुभयो, त्यो साथीहरूलाई बाँकी छ, त्यो त सुरुबाट सानो कुराबाट जानुपर्छ हामी। त्यसमा चाहिँ अहिले मैले तपाईँलाई यो झुकिरहने साथीहरूलाई जिस्ट एकै ठाउँमा है। ल अब सिकाइ कहिलेकाहीँ हामीलाई चाहिँ त्यसको प्रयोगबाट क्वेसन सोध्छ, कुन सिकाइ सिद्धान्तको प्रयोग हो भन्छ। त्यो तिनवटा कुरा गर्छु म। अब शैक्षिक प्रयोग, अब शैक्षिक प्रयोगबाट क्वेसन सोध्छ हामीलाई। अहिले त्यसको शब्दको अर्थतिर अहिले जाउँला, अहिले व्यवहारवादीभित्र पनि प्याभलभले भनेको कुरा अहिले जाउँला। अहिले मैले तपाईँलाई तिनवटामा झुकिरहने साथीहरूलाई टक्क हैन जाँचमा सोध्ने कुराले अब त्यसको अर्थतिर अहिले जाउँला, हैन? हैन भाइ, तिमीलाई आज ह्यान्डसम देखाएको छ। ल अब शैक्षिक प्रयोग, अब यो शास्त्रीय सम्बन्धनको शैक्षिक प्रयोग के हुन्छ? झुकिरहन्छ नि हैन? शास्त्रीय सम्बन्धनको शैक्षिक प्रयोग के हुन्छ? अनि कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग के हुन्छ? हैन? हामीलाई यो पनि हो जस्तो लाग्छ, अर्को पनि हो जस्तो लाग्छ, अर्को पनि हो जस्तो लाग्छ, हैन? ल अनि प्रयत्न र भुलको शैक्षिक प्रयोग है त। ल यो तिनवटा कुराको शैक्षिक प्रयोग टक्क जान्ने है। ल अब हेर्नु है त। अब जस्तै हामीलाई क्वेसन के भन्न सोध्छ भने खेल खेलाउन, पशुहरूलाई तालिम दिन, अनुशासन सिकाउन कुन सिकाइ सिद्धान्त काम लाग्छ भन्छ। भन्यो भने त्यसो भन्छ। त्यसो भन्यो भने कुन सिकाइ सिद्धान्त काम लाग्छ? अब एउटा क्वेसन राख्नै पर्ने भयो साथीहरूलाई, एउटा क्वेसन राख्नै पर्ने भयो। यो भन्नुभन्दा पहिला एउटा क्वेसन राख्नै पर्ने भयो। के भन्छ त भन्दा शैक्षिक प्रयोग कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? दण्डभन्दा पुरस्कारमा जोड दिने, दण्डभन्दा पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त क्या हो? पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त क्या हो? कुन सिकाइ सिद्धान्त हो भन्छ। 2 अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त क्या हो भन्छ का? अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त क्या हो हैन? पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त क्या हो? व्यवहारवादी सिकाइ सिद्धान्त मध्ये सबैभन्दा सक्रिय सिकारु सक्रिय हुने सिकाइ सिद्धान्त क्या हो? सिकारु सक्रिय हुने सिकाइ सिद्धान्त कुन हो? सिकारु सक्रिय हुने सिद्धान्त कुन चाहिँ हो? लु पत्ता लगाउनु हैन। सिकारु सक्रिय हुने सिकाइ सिद्धान्त कुन हो? अनुभव र परिपक्वतामा जोड दिने सिकाइ सिद्धान्त कुन हो? हैन? जिन्दगानीमा हो कि हैन? अब अनुशासन सिकाउन, बानी विकास गर्न, अनुशासन र बानी यस्तो सिकाउन, राम्रा बानीको विकास गराउन कुन सिकाइ सिद्धान्त काम लाग्छ? अंश अंश जोडेर पूर्ण हुने, अंश अंश जोडेर पूर्णतिर जाने, पूर्णतिर जाने सिकाइ सिद्धान्त कुन चाहिँ हो भन्छ का? यसरी भन्छ। योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगभित्र पर्छ? योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगभित्र पर्छ? यसरी भन्छ। अब भनौँ भने कुन सिकाइ सिद्धान्त हो हैन?
अब सिकाइमा क्रमिक सुधार कुन सिकाइ सिद्धान्तको हो? सिकाइमा क्रमिक सुधार कुन सिकाइ सिद्धान्तको हो? लु लु ल टक्क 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 पारौँ त। लु 9वटा हटायो, यहाँ 9वटा हटायो। ल 9वटा, ल 9वटा हटायो। एन्सर लेख्नु न, एन्सर एन्सर यही हो भन्नुभएको छ। ए कुन हो यही भनेको चाहिँ कुन? यही भनेको कुन हो साथी हो? साउन्ड सानो आयो रे, कसरी सानो आयो त? ल हेर्नु, म एकचोटि चेक गर्छु है। अहिले ठिक आयो साउन्ड? ल सर म मनमा नै उत्तर लेख्छु है भन्नुभएको छ। ल ठिक छ, मनमा नै भन्नु न, अहिले फेरि बिग्रियो भने काट्नु पर्ला होइन। ल सबै उत्तर कापीमा लेख्ने, कापीमा लेख्दै पढ्दै गर्ने हो क्या साथीहरू जिन्दगानीमा। लेख्दै जति लेख्यो त्यति हातलाई पनि प्र्याक्टिस हुन्छ होइन। लु ल अब उत्तर लेखौँ है त, उत्तर लेख्नु, उत्तर टक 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 लेख्ने। ल अब म एन्सर भन्छु, लास्टबाट भनौँ एन्सर, लास्टबाट जाने हो क्या, कहिलेकाहीँ लास्टको पालै आउँदैन नि त, त्यही भएर। अब सिकाइमा क्रमिक सुधार भनेको चाहिँ प्रयत्न र भुलले गर्छ। प्रयत्न गर्ने, प्रयास गरेको गरै गर्ने, कुनै काममा कोसिस गरेको गरै गर्ने, लागेको लाए गर्ने, यसरी होला कि उसरी होला कि अर्को तरिकाले होला कि भनेर भन्ने, त्यो सिकाइ सिद्धान्त हो। त्यो भनेको चाहिँ प्रयत्न गरेको गरै गर्ने भनेको प्रयत्न, यो चाहिँ प्रयत्न र भुलले भन्छ, प्रयत्न र भुलले त्यसो भन्छ। र भुललाई कम गर्ने भनेको के हो? अभ्यासले हो। योजनाबद्ध शिक्षण चाहिँ पुनर्बलसँग जोडिन्छ। पुनर्बलको सहायताबाट हामीले योजनाबद्ध तरिकाले, कार्यक्रमबद्ध तरिकाले सिकाउन सक्छौँ भन्छ। त्यो चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तले भन्छ। कार्यपरक सिकाइ सिद्धान्तले जुन कुरालाई पुनर्बल दिइन्छ त्यो कुरा मात्रै बालबालिकाले सिक्छ, प्राणीले सिक्छ भन्छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तले त्यसो भन्छ। अंश अंश जोडेर, टुक्रा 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 जोडेर लास्टमा होल लर्निङ हुन्छ। साना साना साना, आज अलिकति कुरा सिक्ने, भोलि अलिकति कुरा सिक्ने, भोलि अर्को कुरा सिक्ने, यसरी अभ्यासबाट सिक्दै सिक्दै जाने भन्ने चाहिँ यो प्रयत्न र भुलले भन्छ। प्रयत्न र भुलले भन्छ। अब अनुशासन र बानी सिकाउनु पर्यो, असल बानीहरू सिकाउनु पर्यो भने हामीले साङ्केतिक सिकाइ पनि भन्छ। प्रयत्न र भुल भन्दा पनि त्यो बानीहरू सिकाउनु पर्यो, अनुशासन सिकाउनु पर्यो, राम्रा बानीको विकास गराउनु पर्यो भने चाहिँ शास्त्रीय सम्बन्धन लाउनुपर्छ। पुरानो सिकाइ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन, अनुशासन भनेपछि शास्त्रतिर जानु पर्यो। उभिनर्स ताराखेस त कण्ठै छ नि साथीहरूलाई। अनुभव र परिपक्वता भन्यो, तपाईँलाई एउटा बिचमा चाहिँ सबै मिलाएर त भएन, एउटा त बिगार्नै पर्यो साथीहरूले होइन, सबै मिल्ने देखेपछि पनि मात्तिनुहुन्छ भनेर एउटा चाहिँ यो व्यवहारवादी भन्दा फरक हालिदिएको। यो चाहिँ जिन पियाजेले भनेको कुरा हो होइन। साथीहरूले शास्त्रीय सम्बन्धन लगाइरहनु भएको छ। अनुभवतिर परिपक्वतातिर गएपछि चाहिँ जिन पियाजेले के भनेका छन्, सिकाइमा परिपक्वताले उमेरले पनि प्रभाव पार्छ। उमेर अनुसार मान्छेको के हुन्छ, संज्ञानात्मक विकास फरक फरक हुन्छ भन्ने कुरामा जोड दिने चाहिँ को हो त? जिन पियाजे हो। जिन पियाजे दाजु हो। जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त हो। सिकारु सक्रिय हुने, अब सिकारु सक्रिय हुने छ हाम्रो संज्ञानवादी निर्माणवादीतिर जान्छ, तैपनि व्यवहारवादी मध्ये चाहिँ सिकारु सक्रिय हुने। अब प्याभलभ भन्दा स्किनर तगडा, स्किनर भन्दा पनि हाम्रो तगडा दाजु भनेका चाहिँ प्रयत्न र भुलको थर्नडाइक हुन्, हैन। अब विशेष गरी प्रयत्न दुईटा मध्ये कम्पेयर गर्नु पर्यो भने शास्त्रीय सम्बन्धन र अर्को बिचमा कम्पेयर गर्नु पर्यो भने हाम्रो कार्यपरक सम्बन्धन हुन्छ, हैन। अझै त्योभन्दा पनि तगडा चाहिँ को हो त फेरि? प्रयत्न र भुल। प्रयास गरे गरे, अभ्यास गरे गरे भनेपछि त यो चाहिँ दुईटा हुन्छ, एउटा कार्यपरक हुन्छ, त्यो पनि तपाईँहरूले कम्पेरेटिभ लाउनु होला। कार्यपरक अब आयो भने प्रयत्न र भुल, यो दुईटै सिकाइ सिद्धान्त चाहिँ सक्रिय हुने हो यी व्यवहारवादी मध्ये। फेरि अब पुनर्बल भन्ने बित्तिकै त तपाईँहरूले स्किनर सम्झिहाल्नुहुन्छ। स्किनरको पुनर्बल तालिका नै छ। पुनर्बल भनेपछि स्किनर सम्झिनु पर्यो। स्किनरको के हो? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक। अभ्यासमा जोड, यो त थर्नडाइकको भइहाल्यो। थर्नडाइकको के हो? प्रयत्न र भुल, प्रयत्न र भुल। Reward is better than punishment हो, के हो यो? पुरस्कारमा जोड दिने। यो पनि थर्नडाइकको प्रभावको नियममा आधारित छ, प्रयत्न र भुल। ल, कतिजनाको नौवटामा मिल्यो? नौवटै मिल्यो कसको? ल लेख्नु, नौमा नौ मिल्यो, मिल्यो सबै मिल्ने को को? ल लेख्नु। हो, यही हो। अब त्यही शैक्षिक प्रयोग भनेको त्यही हो, कुन कुरामा जोड दिने भन्ने कुरा हामीले जान्नु पर्यो अब, होइन? कसले कुन कुरामा जोड दिएर रहेछन् भन्ने कुरा त हामी जान्नु पर्यो अब, हो कि होइन? ल, ए 4 नम्बर, दुइटै हो। अब त कम्पेरिटिभ लाउने त्यसलाई, होइन? ल अब एन्सर, अब हामी यसमा जाउँ ल, अब यता जाउँ ल, अब यसमा जाउँ ल, अब यहाँ जाउँ। उभिनर्छ ताराखेछ, ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, असल अनुशासन सिकाउन कुन सिकाइ सिद्धान्त काम लाग्छ भन्यो भने यो लाउने। अनुशासन सिकाउन कुन सिकाइ सिद्धान्त काम लाग्छ भन्यो भने यो लाउने। राम्रा बानी विकास गर्न भन्यो भने यो लाउने। राम्रा बानी विकास गर्न भन्यो भने के लाउने? यो लाउने। कुन? शास्त्रीय सम्बन्धन। नराम्रा बानी हटाउन भन्यो भने यही लाउने। नराम्रा बानी हटाउन भन्यो भने यही लाउने। पशुहरूलाई तालिम दिन भन्यो भने यही लाउने। कुकुरलाई तालिम दिने, पशुहरूलाई तालिम दिने, चरालाई तालिम दिने, होइन? पशुहरूलाई रटन्ते शिक्षामा जोड दिन्छ क्या, रटन्ते, सुगा रटाइ भन्छ नि, सुगा रटाइ, यसमा जोड दिने। पशुहरूलाई तालिम दिन, पशुहरूलाई तालिम दिन, खेल खेलाउन, पिटी खेलाउन, खेल खेलाउन सिकाउन, खेल खेलाउन, शाब्दिक साहचर्य, शब्द र अर्थ, त्यो शाब्दिक साहचर्य गरेर चाहिँ शब्दकोश विकास गराउने, विद्यार्थीहरूको शब्द ज्ञान विकास गराउने भनेको शाब्दिक साहचर्य, शाब्दिक साहचर्य, होइन? उभिनर्स ताराखेसा, थाहा छ? खेल खेलाउने, राम्रा बानी विकास गर्ने, नराम्रा बानी हटाउने हो, उत्तेजना र प्रतिक्रियाको सिकाइ, होइन? संवेगात्मक प्रतिक्रियाको शिक्षण, प्रतिक्रियाको शिक्षण। ल, यस्ता यस्ता कुरा चाहिँ यसमा जोड दिने। यो चाहिँ शास्त्रीय सम्बन्धनमा टक्क लाउनु पर्यो। अब यसले चाहिँ केमा जोड दिन्छ? आरएस, प्रतिक्रिया ड्यास उत्तेजना। यो उत्तेजना भनेको के हो? अहिले भित्र जाउँला। प्रतिक्रिया भनेको रेस्पोन्स हो। प्रतिक्रिया गरेपछि मात्रै उद्दीपक पाइने, उद्दीपकमा जोड, प्रतिक्रिया उद्दीपकमा जोड दिनुपर्छ, होइन? यसले के भन्छ? पुनर्बलमा जोड, पुनर्बलमा जोड है। सिकारु यहाँ जस्तो निष्क्रिय हुने होइन, सिकारु सक्रिय हुने कुरामा जोड। योजनाबद्ध शिक्षण, योजनाबद्ध शिक्षण गर्न कुरामा जोड, एकपछि अर्को कुरामा जोड। अर्को कन्टिन्जेन्सी म्यानेजमेन्ट भनेको थाहा छ? साहचर्य भनेको एसोसिएसन त हो नि। साङ्केतिक सिकाइ यही हो, साङ्केतिक सिकाइ शास्त्रीय सम्बन्धन हो है।
यो पुनर्बलमा जोड, विशेष गरी ख्याल गर्नु होला, पुनर्बल, पुनर्बल योजनाबद्ध शिक्षण हो। अर्को चाहिँ कन्टिन्जेन्सी म्यानेजमेन्ट, व्यवहारको बनोट, बिहेभियर सेपिङ हैन, बिहेभियर सेपिङ। विद्यार्थी काँचो माटो जस्तै हुन् भन्ने यही हो। विद्यार्थी काँचो माटो जस्तै हुन्, उनीहरूलाई जस्तो सेप बनाउन पनि सकिन्छ पुनर्बल दिएर भन्ने चाहिँ कार्यपरक हो। र यो चाहिँ के को नियममा आधारित छ? प्रभावको नियममा आधारित छ, प्रभावको नियममा आधारित छ। यो सामिप्यताको नियममा आधारित छ, यो प्रभावको नियममा आधारित छ, प्रभावको नियममा आधारित। ल, यो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिक्रियात्मक व्यवहार होइन कि कार्यपरक व्यवहारमा जोड, प्रतिक्रिया अनि मात्रै उत्तेजना। ल, श्रृङ्खलाबद्ध सिकाइ, श्रृङ्खलाबद्ध भनेको अब कार्यक्रमबद्ध भन्दाखेरि यता लाउँछ योजनाबद्ध, अब श्रृङ्खला बहुप्रतिक्रियाको श्रृङ्खला भन्दाखेरि यता लाउँछ फेरि प्रयत्न र भुलमा है। ल, कुरो भन्नुहोस्। अब प्रयत्न र भुल दाजुले क्या भन्छन्? प्रयत्न र भुलमा क्या भन्छन् त भन्दा यसमा चाहिँ सिकारुलाई तत्पर नबनाइकन सिकिँदैन भन्ने कुरा। जबसम्म सिकारु तत्पर हुँदैन सिक्नका लागि तब सिकाउनु हुँदैन। सिकारु तत्पर नभएसम्म सिकाउनु हुँदैन भन्ने हो यसले। सिकारु तत्पर नभएसम्म सिकाउन नहुने, नभएसम्म सिकाउन नहुने। अभ्यासले भुल कम गर्ने, अभ्यासले के गर्ने? भुल त्रुटि कम गर्ने, भुल त्रुटि कम गर्ने। बहु प्रतिक्रिया गर्नै पर्छ, एकैचोटिमा कसैले पनि सक्दैन। त्यो प्रयत्न र भुलको प्रभावको नियम यहाँ पनि लाग्छ। पुनर्बलको प्रभाव हो नि त एउटा, त्यो प्रभाव यो थर्नडाइकले निकालेको प्रभावको नियम यहाँ पनि लाग्छ, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त पनि लाग्छ नियमको कुरा गर्ने भने। अब सिकारु तत्पर नभएसम्म सिकाउन सकिँदैन, अभ्यासले भुल त्रुटि कम गर्छ, दण्डभन्दा पुरस्कारमा जोड, त्यही हो प्रभाव भनेको। जुन कुरामा सन्तुष्टि हुन्छ त्यो काम दोहोरिन्छ, जुन कुरामा असन्तुष्टि हुन्छ त्यो काम दोहोरिँदैन भन्छ अहिले। त्यही भएर दण्डभन्दा पुरस्कारमा जोड, पुरस्कारमा जोड। हेर्नुहोस् है, बहुप्रतिक्रिया नगरिकन सिकाइ हुँदैन हैन। एउटै काम कुनै कुरामा चाहिँ प्रयास नगरिकन, कोसिस नगरिकन, ट्राई नगरिकन कहाँ हुन्छ यो? त्यसैले यसलाई भन्छ बहुप्रतिक्रिया, बहुप्रतिक्रिया यस्तो कुरामा जोड। यसले के भन्छ भने उत्तेजना र प्रतिक्रियाको साहचर्य भन्यो भने यो शाब्दिक साहचर्य भन्यो भने यहाँको फेरि यो चाहिँ उत्तेजना र प्रतिक्रियाको बन्धन, उत्तेजना र यो प्रतिक्रिया ड्यास उत्तेजना, यो फेरि उत्तेजना प्रतिक्रिया, यो पनि उत्तेजना प्रतिक्रिया, तर उत्तेजना र प्रतिक्रियाको साहचर्य यो हो। उत्तेजना र प्रतिक्रियाको साहचर्य भन्दा यो साहचर्य बन्धनको सिद्धान्त पनि भन्छ यसलाई, law of association, law bond theory हैन। यस्तो अंश अंश टुक्रा टुक्रा जोडेर पूर्ण सिकाइ, अंश अंश जोडेर जोडेर पूर्ण सिकाइ, त्यही भएर एकीकृत सिकाइ भन्छ, पूर्ण सिकाइ। ल, अभ्यास, बहुप्रतिक्रिया, तत्परता, यही नियमबाटै हाम्रो शैक्षिक प्रयोग बन्छ क्या, नियमबाटै शैक्षिक प्रयोग बन्छ। कसलाई फास्ट भयो, 5 गते जाँच छ, अब फास्ट भयो भनेर बस्नु न जिन्दगानीमा, 6 गते पढौँला। जो जसलाई फास्ट हुन्छ नि त्यो साथीहरूले 6 गते पढ्ने। जिस्ट कुरो मात्रै गर्दैछु, जाँच पास गर्ने कि 2 वर्ष एउटै जाँच दिइरहने साथीहरू, एकैचोटिमा जाँच पास गर्ने कि 5 वर्ष पढ्ने हो? पास गर्ने भए यो पढ्ने होइन, अब जाँच दिइरहने वर्षै साल भए अब बिस्तारै पढ्ने होइन। अनि एकै वर्षमा पास गर्ने भनेर पढ्नु परेन जिन्दगानीमा। हो, यसरी कम्प्यारेटिभली पढ्ने, कुन सिकाइ सिद्धान्तले के भन्छ, जाँचमा झुकिरहनुहुन्छ नि, यसरी जाँचमा झुकिरहन्छ नि, ठ्याक्क यसरी स्क्रिनिङ गर्नु पऱ्यो क्या। यो तिनटै कुरालाई एकै ठाउँमा राखेर ठ्याक्क पढेपछि पुरस्कारमा जोड दिने कुन रहेछ, बहुप्रतिक्रियामा जोड दिने कुन रहेछ, उत्तेजना प्रतिक्रियामा जोड दिने कुन रहेछ। हामी त जिरो हो सर भन्न छ, जिरोलाई हिरो बनाउँला पछि, होइन, पछि हिरो भन्ने। त्यो चाहिँ अहिले अब जो साथीहरू जिरोमा हुनुहुन्छ ती साथीहरूले फेरि त्यो त सुरुबाट हेर्नुपर्छ। तपाईँले ठ्याक्कै जाँचको अगाडि हेर्ने भनेको यो हो क्या, जाँचको ठ्याक्क अगाडि 5 दिन अगाडि 2 दिन अगाडि हेर्ने, ठ्याक्क पढ्ने भनेको जाँचमा मिलाउने गरी हो। त्यो त तपाईँ भित्र भित्र गएर त अब छुट्टै पढ्ने, त्यसलाई चाहिँ अंश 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 अभ्यास गर्नुपर्छ क्या, अंश अभ्यास। त्यस्तो साथीहरूले चाहिँ अंश अभ्यास गर्ने। अहिले त हामी पूर्ण अभ्यासमा गइरहेछौँ क्या, पुरै कोर्सलाई एकैचोटि झ्याप्प हेरिरहेछौँ होइन। ल छेकियो भन्न छ, ल नछेक्ने। ल शास्त्रीय सम्बन्धनले क्या भन्दो रहेछ, कार्यपरकले क्या भन्दो रहेछ, प्रयत्न र भुलले क्या भन्दो रहेछ भने जिस्ट कुरो गरेको। जिस्ट वर्षै साल राजस्व मात्रै तिर्ने हो कि पास गर्ने हो साथीहरू? होइन, पास गर्नु पर्यो नि। टिकटक हेरेर पनि आएँ ल भन्न छ। ए ल, टिकटक नबनाएको धेरै भयो, अब टिकटक बनाउनु पर्छ अलिअलि, होइन, फुर्सद नभएर हो। ल ल ओके, ठिक छ। तैपनि आफूले गरेको मेहनत चाहिँ खेर जानु भएन कि। अब त्यो पढ्ने होइन, पढिसकेपछि अलिकति राम्रैसँग लाग्नु पर्यो भनेको साथीहरूले है, राम्रैसँग लाग्नु पर्यो। ल अब भित्र जाउँ ल, अब म भित्र जान्छु, अब भित्र जाउँ। अब चाहिँ सहचार्य भनेको के हो सर भन्नुभएको छ। सहचार्य, सहकार्य भनेको सहकार्य कि साहचर्य? साहचर्य एसोसिएसन भनेको शब्द र अर्थ बिचको एसोसिएसन भनेको चाहिँ यो शास्त्रीय सम्बन्धनमा लाग्छ। अनि उत्तेजना र प्रतिक्रियाको साहचर्य भनेको सम्बन्ध हो, एउटा साहचर्य भनेको सम्बन्ध, बोन्ड होइन, एसोसिएसन भन्छौँ हामी अङ्ग्रेजीमा, त्यस्तो। अब ल, अब हामी अंश अंश जोडेर पूर्ण सिकाइ हुन्छ भन्ने चाहिँ यो हुन् प्रयत्न र भुल। अब म भित्र जान्छु ल, भित्र गएर अब भित्र जाउँ। अब यो चाहिँ ओभरअलमा भनेको तपाईँहरूलाई, ओभरअलमा भनेको। अब म तपाईँहरूलाई व्यवहारवादी सिकाइ सिद्धान्तमध्ये शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको कुराकानी गर्छु है। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको कुराकानी गर्छु। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा चाहिँ कुकुरमाथि प्रयोग गरेको छ होइन, के माथि प्रयोग गरेको छ? कुकुरमाथिको प्रयोग। यो विशेष गरी यहाँ जान्नुपर्ने कुकुरमाथिको प्रयोग कस्तो छ भन्ने सन्दर्भमा जान्नुपर्छ। कुकुरमाथिको प्रयोगमा के छ भने पहिलो चरणमा के गरिएको छ भने कुकुरलाई, यसलाई प्रतिक्षेप क्रियामा आधारित सिकाइ सिद्धान्त पनि भनिन्छ। जिन अघि पियाजे मात्र लेख्नु भएको थियो, त्यो कुन सिद्धान्तको हो भन्नुभयो? जिन पियाजेको चाहिँ एउटा कोग्निटिभ डेभलपमेन्ट थ्योरी भन्ने छ क्या, त्यो सिकाइ सिद्धान्त। तिनीहरूले चाहिँ मान्छेको यो बुद्धि छ नि, संज्ञानात्मक विकास, त्यो चाहिँ उमेर अनुसार होइन परिपक्व हुन्छ, उमेर अनुसार परिपक्व हुन्छ। सानो बच्चालाई, 2 वर्षको बच्चालाई, 3 वर्षको बच्चालाई होइन, उनीहरूले सानो साना बालबालिकाहरूले के गरिरहेका छन्, गुडियालाई खाना खुवाइरहेका हुन्छन् होइन, जुन चरा आए पनि चरी भनिरहेका हुन्छन् होइन, पानी दिए पनि अरू कुनै तरल पदार्थ दिए पनि मानी भनिरहेका हुन्छन्। तर बुझ्दै गएपछि उनीहरूले त्यो कुरालाई बुझ्ने शक्ति क्षमता बढ्दै जान्छ भने त्यो जिन पियाजेले भनेको सिकाइ सिद्धान्तमा छ। त्यही हामी SPCF, sensory motor period, pre operational, concrete operational, formal operational भनेर त्यहाँ चर्चा गर्छौँ, त्यसको बारेमा आउने बाँकी छ है। ल ओके, अब यो चरणमा जाउँ हामी, यहाँबाट कस्तो क्वेसन आउँछ त्यो बारेमा पनि चर्चा गरौँला। पहिलो चरणमा के गरियो भने, पहिलो चरणमा कुकुरलाई एउटा, अब यो चित्र त बनाउनु परेन, एउटा बाकसभित्र राखिएको छ, र्याल नाप्ने यन्त्र राखिएको छ, एउटा कुकुर छ होइन, एउटा कुकुर छ, कुकुर, अब किलोमिटर भन्ने र्याल नाप्ने यन्त्र छ होइन, र्याल नाप्ने यन्त्र छ। प्याभलभले पहिलो चरणमा के गरेका छन् भने त्यो कुकुरलाई पहिलो चरणमा मासु दिएका छन्, मासु वा खानेकुरा दिएका छन्। खानेकुरा दिने बित्तिकै कुकुरले के गर्छ? र्याल निकाल्छ। यो खानेकुरालाई के भनिन्छ? यो उद्दीपक भनिन्छ कि प्रतिक्रिया भनिन्छ कि स्वाभाविक भनिन्छ कि अस्वाभाविक भनिन्छ कि भन्ने सन्दर्भमा पनि हामीलाई क्वेसन सोध्छ। यो अवस्थामा र्याल निकाल्छ, र्याल निकाल्छ कुकुरले खानेकुरा दिएपछि। अनि त्यो प्याभलभले के पनि बजाइदिए भने घन्टी पनि बजाइदिए, टिडिङ्ग पारिदिए, टिडिङ्ग घन्टी पनि बजाइदिए। घन्टी बजाउँदा कुकुरले के गरेन? रेस्पोन्स गरेन, प्रतिक्रिया जनाएन। ए पख्लास कुकुर, देख्लास, घन्टी बजाउँदा केही गरिनस्, अब तँलाई म फसाउँछु भनेर प्याभलभले के गरिदिए, यहाँ एउटा ट्रिक लगाइदिए, एउटा कन्डिसन लगाइदिए, सम्बन्ध जोडिदिए। त्यो कुरा हामी चाहन्छौँ। प्रतिक्रिया देखाएन, नो रेस्पोन्स, प्रतिक्रिया देखाएन। हेर्नुहोस् है, खानेकुरा दिँदा र्याल निकाल्यो, घन्टी बजाउँदा केही पनि गरेन, केही पनि गरेन। अब दोस्रो चरणमा हामीलाई खालि यो चरणबाट कहिले सोधेन सर भन्नुभएको छ। यहाँबाट चाहिँ तपाईँ हामीलाई सोधेको क्वेसन भनेको खानेकुरा, कुकुरका लागि खानेकुरा, मासु स्वाभाविक हो कि अस्वाभाविक हो कि यस्ता कुरा सोधेको छ, सोधेको छ है। युसिएस हो कि सिएस हो कि युसिआर हो कि सिआर हो कि भन्ने सन्दर्भमा क्वेसन सोधेको छ यहाँबाट है। ल यो कुरा हेर्ने, पहिलो चरणमा यसो भयो। यो मैले युसिआर सिआर यो रियाल के हो यसको बारेमा अहिले लेखिनँ है। अहिले म तपाईँहरूलाई भनौँला स्वाभाविक भने क्या हो, अस्वाभाविक भने क्या हो, होइन? त्यो कुरा स्वाभाविक के हो, अस्वाभाविक के हो, स्वाभाविक प्रतिक्रिया के हो, अस्वाभाविक प्रतिक्रिया अहिले फिल इन the blanks गरौँला, अहिले तपाईँले खाली राख्नु है त। दोस्रो चरणमा के आरियो भने नि उनले के गरे भने तँलाई पख, तँलाई कुकुर पख, अब मैले जानेको छ, तँलाई पख, तँलाई पख भनेर के गरे त भन्दाखेरि दोस्रो चरणमा यो घन्टी र खानालाई एकैचोटि घन्टी बजाइदिए, खानेकुरा दिए। घन्टी पहिला, घन्टी प्लस खानेकुरा, घन्टी प्लस खानेकुरा, घन्टी प्लस खानेकुरा, घन्टी प्लस खानेकुरा, कुकुरले र्याल निकाल्दै गयो, घन्टी प्लस खानेकुरा, होइन, र्याल निकाल्दै गयो, घन्टी बजाए खानेकुरा दिए, घन्टी बजाए खानेकुरा दिए, घन्टी बजाए खानेकुरा दिए, कुकुरले र्याल निकाल्दै गयो, होइन, घन्टी बजाए खानेकुरा दिए, घन्टी बजाए खानेकुरा दिए। अब घन्टी र खानेकुरा भने त यस्तो जोडियो कि अब छुट्नेवाला छैन। कुकुरलाई यस्तो बानी लाग्यो कि घन्टी बजेपछि खानेकुरा आइहाल्छ। हाम्रो ढोकामा घन्टी बजाए जस्तै त हो नि, होइन? अब अहिले फोहोरको गाडी लिन आउँदाखेरि काठमाडौँतिर चाहिँ सिटी बजाए जस्तै त हो नि, होइन? घन्टी टिणिङ निङ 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 लाएपछि छुट्टी भए जस्तै त हो नि। त्यो बानी लाग्यो उसलाई, अब घन्टी बजाउने बित्तिकै खानेकुरा आइहाल्छ भन्ने यस्तो खालको चाहिँ एउटा त्यो बानी लाग्यो। त्यसपछि तेस्रो चरणमा त उनीले झुक्क्याइदिए, घन्टी मात्रै बजाइदिए, खानेकुरा दिएनन्। तैपनि कुकुरले घन्टी बजाएपछि खानेकुरा आउँछ भन्ने आशाले र्याल निकाल्यो, कुकुर झुक्कियो। अब हेर्नुहोस्, तेस्रो चरणमा घन्टी मात्रै बजाइदिए, घन्टी मात्रै बजाइदिए। यो हामीले साना सानामा पढेको एउटा कालुको कथा थियो नि, कालुको कथा थियो कि थिएन? बाघ आयो बाघ आयो भन्यो, आज बाघ आयो बाघ आयो भन्यो, गाउँलेहरू सबै गए, होइन, सबै गए गाउँलेहरू, त बाघ त आरहिन्छ। पहिलो दिन आएन बाघ, दोस्रो दिन पनि के भन्यो, बाघ आयो बाघ आयो भन्यो, दोस्रो दिन पनि बाघ आएन। तेस्रो दिन बाघ आयो, साँच्चीकै बाघ आयो। तर मान्छेले के भन्ठाने, ए यो झुक्क्याइरहन्छ, सधैँ बाघ आयो भन्छ भने मान्छे गएनन्, होइन? कालुको कथा थियो कि थिएन? त्यस्तै भयो। अब झुक्किएमा यो पनि के भयो, यो पनि के भयो, झुक्कियो। उसले के भन्ठान्यो, होइन, के भन्ठान्यो कुकुरले भन्नु त? अब कुकुरले भन्ठान्यो घन्टी बजेपछि पक्कै पनि खानेकुरो आउँछ, तर दिएनन् उनले दिएनन्, तैपनि र्याल निकाल्यो। ल, तैपनि र्याल निकाल्यो। ल हेर्नुहोस्, अघि घन्टी बजाउँदा चुपो लागेर बस्ने कुकुर के देख्यो? बाउको बिहे देख्यो कि देखेन? ल हेर्नुहोस् यहाँ, अघि घन्टी बजाउँदा चुपो लागेर बस्ने कुकुरले बाउको बिहे देख्यो। यही हो, यही हो। यहाँ प्योर कुरो चाहिँ के हो भने अघि घन्टी बजाउँदा चुपो लागेर बस्ने कुकुर अहिले घन्टीको लागि मात्रै पनि र्याल निकाल्न बाध्य भयो। यही हो सिकाइ भनेको। यिनको उद्देश्य नै यही थियो कि देख्लास् भन्ने थियो घन्टीको लागि। त्यही भएर के भनिन्छ भने स्वाभाविक उद्दीपकका लागि प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया गर्न जानेको कुकुरले अस्वाभाविक उद्दीपकको सट्टा पनि स्वाभाविकको जस्तै प्रतिक्रिया जनाउन सक्यो। सिकाइ सिद्धान्तको कुराकानी यही हो, यसको कुरा यही हो भन्नुहोस्। अब यहाँ तपाईँहरूलाई युसिआर युसिएस यो के हो, सिएससिआरको कुरा आएन नि होइन? अब म तपाईँहरूलाई भन्छु त्यो युसिआर युसिएस के हो। युसिएस युसिआर सिएस सिआर भन्ने आउँछ तपाईँ हामीलाई कहिलेकाहीँ क्वेसन, त्यसको बारेमा अलिकति कुरा जानु है त। अब त्यो उद्दीपक भनेको के हो, प्रतिक्रिया भनेको के हो, उद्दीपक भनेको के हो, प्रतिक्रिया भनेको के हो, अथवा उत्तेजना प्रतिक्रिया भन्छौँ नि हामी, त्यसका बारेमा जानु है त। अब यहाँ मैले खाली खाली राखेको छु नि, यो खाली ठाउँमा भर्नुपर्छ त, अब भर्नुपर्छ है। यहाँ खाली खाली छ नि, यहाँ त यहाँ खाली खाली देखाएको छु मैले, खाली खाली यहाँ त यो खाली खाली राखेको छ नि, यो माइनस माइनस लेखा होइन, यो त्यो माइनस माइनस लेखा होइन, त्यो खाली हो होइन। यहाँ खाली, यहाँ भर्न बाँकी छ, अहिले भर्न बाँकी छ यहाँ। अब यो खाली खाली के हो त, यसको बारेमा अब एक मिनटमा हामी जान्छौँ। के कुरा गर्नुभयो? भिगोत्सीको पनि चाहिन्छ है सर भन्नु छ। ओके, भिगोत्सीको पनि आइहाल्छ। ल, कुरो बुझिरहनु भएको छ नि? ल, यो खाली खाली राख्नु, ल खाली ठाउँ राखेन भन्नुहोस्। अब म हेर्नुहोस्, अब म भन्छु तपाईँलाई उद्दीपक र प्रतिक्रिया। उद्दीपकलाई के भनिन्छ? स्टिमुलस भनिन्छ, स्टिमुलस भनिन्छ। प्रतिक्रियालाई रेस्पोन्स भनिन्छ। प्रतिक्रियालाई के भनिन्छ? रेस्पोन्स भनिन्छ। प्रतिक्रिया नै आएन भन्छौँ नि हामी, रेस्पोन्स आएन, हाई गर्दा हेलो भन्यो भने रेस्पोन्स आयो भन्छौँ। हो, उद्दीपक भनेको दुईटा कुरा छ यहाँ। उद्दीपक भनेको मासु वा खानेकुरा र घन्टी चाहिँ उद्दीपक हो। खानेकुरा र घन्टी चाहिँ उद्दीपक हो, जसले गर्दा प्रतिक्रिया देखाउँछ। प्रतिक्रिया जनाउनका लागि एउटा अवस्था सिर्जना भयो भने त्यो चाहिँ उद्दीपक हो। यो उद्दीपक भनेको खानेकुरा र घन्टी। तर यहाँ स्वाभाविक हो कि अस्वाभाविक हो भन्ने कुरा पत्ता लगाउनुपर्छ हामीले। र प्रतिक्रिया भनेको केही काम गर्नु, व्यवहार देखाउनुलाई प्रतिक्रिया भनिन्छ। त्यो चाहिँ जस्तै र्याल निकाल्नु चाहिँ प्रतिक्रिया हो। कुकुरले र्याल निकाल्यो, कोही मान्छे रोयो, करायो, ठुलो आवाज निकाल्यो, झसङ्ग भयो, त्यो प्रतिक्रिया। प्रतिक्रिया भनेको चाहिँ कुनै व्यवहार क्रियाकलाप देखाउनुलाई प्रतिक्रिया भनिन्छ। रेस्पोन्स गर्यो भनेको होइन। रेस्पोन्स भनेको कुनै काम गरेर देखायो, व्यवहार गरेर देखायो भने त्यसलाई प्रतिक्रिया भन्छ। जस्तै कि कुकुरले र्याल निकाल्यो, त्यो एउटा प्रतिक्रिया हो। अब हामीलाई दुईटा कुरा चाहिन्छ, स्वाभाविक प्रतिक्रिया हो कि अस्वाभाविक प्रतिक्रिया हो, स्वाभाविक उद्दीपक हो कि अस्वाभाविक उद्दीपक हो भन्ने कुरा हामीलाई चाहियो। अब कुन चाहिँ स्वाभाविक हो, कुन चाहिँ अस्वाभाविक हो, यो दुईटामा चिन्नुपर्छ अब हामीले। हेर्नुहोस् है, कुन चाहिँ स्वाभाविक कुन चाहिँ अस्वाभाविक, यसरी सम्झिने। स्वाभाविक भनेको सबैलाई आवश्यक पर्ने, जस्तै कुकुरका लागि हेर्ने, यहाँ चाहिँ कुकुरका लागि आवश्यकता कुन हो? कुकुरका लागि के कुरा आवश्यकता हो? खानेकुरा आवश्यकता हो कि घन्टी आवश्यकता हो? खानेकुरा आवश्यकता होला। कुकुरले घन्टी खान मिल्छ? मिल्दैन। कुकुरले घन्टी खान मिल्छ? मिल्दैन। उसको शारीरिक आवश्यकता हो? होइन। सबै कुकुरले मासु देख्दा र्याल निकाल्छ? निकाल्छ। सबै कुकुरले मासु देख्दा र्याल निकाल्छ? निकाल्छ। निकाल्छ भनेपछि स्वाभाविक भनेको जसलाई अभ्यास नगरिकन नै प्रतिक्रिया गर्न बाध्य हुन्छ। हेर्नुहोस् है, तपाईँहरूले बुझ्नु नबुझ्ने कुरा यहीँनिर छ नि। अभ्यस्त नगराइकन प्रतिक्रिया गर्ने। संसारको जुनसुकै कुकुरलाई, संसारको जुनसुकै कुनामा रहेको कुकुरलाई पनि मासु देखायो भने सु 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 गर्दै आउँछ, तर घन्टी बजायो भने आउँछ? ए घन्टी के को मतलब, उसलाई मतलबै छैन नि, किनभने कुकुरले पहिलोचोटि घन्टी बजाउँदा केही प्रतिक्रिया गरेको थिएन। त्यही भएर यहाँ कुकुरका लागि स्वाभाविक उद्दीपक भनेको, स्वाभाविक उद्दीपक भनेको संसारमा भएका सबै कुकुरले मासु मन पराउँछ अथवा खानेकुरा सबै कुकुरलाई चाहिन्छ। जीवित कुकुर हो भने खानेकुरा सबै कुकुरलाई चाहिन्छ, खाना स्वाभाविक हो, कुकुरलाई चाहिन्छ नै। जसलाई हामीले कुकुरलाई मासु देखाएर ल मासु खाऊ मासु खाऊ भनेर फकाइरहनु पर्दैन, बिरालालाई दुध खान फकाउनु पर्दैन, त्यस्तै हो हैन। त्यस्तो बच्चा आमा प्रति चाहिँ के गर्न, त्यतातिर चाहिँ जानलाई बच्चालाई सिकाउनु पर्दैन हैन त्यो कुरा। त्यसैले स्वाभाविक उद्दीपक हो खानेकुरा। अस्वाभाविक भनेको उसलाई नचाहिने, अस्वाभाविक भनेको नचाहिने, उसलाई काम छैन त्यो कुरा। कुन कुरा काम छैन त भन्दा घन्टी काम छैन, उसको लागि घन्टी आवश्यकता नै होइन, उसको लागि घन्टी आवश्यकता नै होइन। यो चाहिँ अस्वाभाविक उद्दीपक। ल यति कुरा बुझ्ने। अब यहाँ हेर्नुहोस् है त, स्वाभाविक उद्दीपक खानेकुरा हो, अस्वाभाविक उद्दीपक घन्टी हो, यति बुझ्ने। अब यहाँ तपाईँहरू झुकिने भनेको यो अङ्ग्रेजीमा चाहिँ झुकिन्छ मान्छे। अङ्ग्रेजीमा चाहिँ यो सिएस हो कि युसिएस हो, यो सिएस हो कि युसिएस हो भन्ने बुझिन्छ, यहाँ झुकिन्छ मान्छे। कसरी सम्झिने भने सम्झनाका लागि जो साथीहरूलाई अङ्ग्रेजीमा झुकिनुहुन्छ उहाँ साथीहरूले 80 भनेर सम्झिने, 80 भनेर सम्झिने र 80 भनेर सम्झे सकियो। 80 जहाँ अबाट सुरु हुन्छ त्यहाँ सीबाट सुरु गर्ने। सी उद्दीपक भनेको स्टिमुलस हो, सिएस, यो भनेको युसिएस, यति सम्झिनु सकिहाल्यो। 80 भनेर सम्झिने, जहाँ अबाट सुरु हुन्छ त्यो सीबाट सुरु गर्ने, अथवा कन्डिसन स्टिमुलस, अनकन्डिसन स्टिमुलस। अब यो र्याल निकाल्नु पनि के फरक छ भने नि, खानाका लागि र्याल ठिक छ, खानाका लागि र्याल स्वाभाविक, स्वाभाविक, स्वाभाविक प्रतिक्रिया, खानाका लागि र्याल स्वाभाविक प्रतिक्रिया, खानाका लागि र्याल स्वाभाविक प्रतिक्रिया, घन्टीका लागि र्याल चाहिँ अस्वाभाविक प्रतिक्रिया। घन्टा टेरिका घन्टीका लागि पनि र्याल निकाल्छ कसैले, यो चाहिँ अस्वाभाविक। अचम्म भयो नि, अचम्म हुने कुरा चाहिँ वास्तवमा अस्वाभाविक हो। घन्टीका लागि र्याल चाहिँ झुकिएको हो नि त वास्तवमा, अस्वाभाविक प्रतिक्रिया। घन्टीका लागि र्याल चाहिँ अस्वाभाविक प्रतिक्रिया। ल यसलाई चाहिँ अङ्ग्रेजीमा यहाँ खानेकुरामा युसी आएको छ नि, त्यही भएर यहाँ पनि युसीबाटै सुरु गर्ने र यो चाहिँ रेस्पोन्स हो, यो आर हुन्छ। र्याल निकाल्नु चाहिँ आर, र्याल आर, रबाट सुरु छ, र्याल भन्ने बित्तिकै आरबाट सुरु हुन्छ, लास्टमा आर हुन्छ। र यो घन्टीका लागि र्याल निकाल्नु चाहिँ अस्वाभाविक हो, अ भएपछि सीबाट सुरु हुन्छ, सिआर। ल खानेकुराका लागि र्याल स्वाभाविक, हत्तेरीका घन्टीका लागि यो त अचम्मै भयो भनेपछि सिआर, असी, असी, असीबाट सुरु गर्नु सकिहाल्यो। अब यहाँ भर्नु है त, अब भर्नु है त, अब त्यहाँ लगेर भर्नु। खानेकुरा भनेको ठाउँमा युसिएस राख्नु, घन्टी भनेको ठाउँमा सिएस राख्नु हैन। खानाका लागि रियालमा युसिआर राख्नु, घन्टीका लागि रियाल भनेको ठाउँमा सिआर लगाएर राख्नु, सकिहाल्यो। यसरी कुराकानी बुझ्नुपर्छ हैन, यसरी कुराकानी बुझ्नुपर्छ। ल अब हामीले यहाँनिर जान्नुपर्ने कुराकानी के छ भने नि, अब यसको विशेषताबाट पनि जान्नुपर्छ, विशेषताबाट जान्नुपर्छ, विशेषताबाट यसको विशेषताहरूमा पनि उद्दीपक सामान्यकरण भनेको के हो हैन, उद्दीपक सामान्यकरण भनेको के हो, उद्दीपक विभेदीकरण भनेको के हो, स्वतः प्राप्ति भनेको के हो, शून्यता भनेको के हो, यसबारेमा जान्नुपर्छ है। ल अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता, सिकाइ सिद्धान्तको विशेषताहरू। त्यो विशेषता अघि उद्दीपक भने के हो सर भन्दै हुनुहुन्थ्यो नि। अब विशेषता उद्दीपक सामान्यीकरण भनेको के हो त्यसबारेमा लेख्नुहोस् ल। उद्दीपक सामान्यीकरण के हो? सामान्यीकरण भनेको चाहिँ एउटा उस्ता उस्तै मिल्दा जुल्दै उद्दीपकहरूमा समान व्यवहार देखाउनुलाई उद्दीपक सामान्यीकरण भनिन्छ है। के भनेर बुझ्नु पर्यो? उस्ता उस्तै मिल्दा जुल्दा उद्दीपकहरूमा एउटै व्यवहार एउटै नियम लगाउनुलाई उद्दीपक सामान्यीकरण भनिन्छ। उस्ता उस्तै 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 खालको देखिन्छ नि, मिल्दा जुल्दा भन्छौँ नि हामीले। हेलो नमस्ते, म अहिले हजुरलाई फोन गर्छु ल। ल, उस्ता उस्तै मिल्दा जुल्दा उद्दीपकहरूमा एउटै नियम लगाई समान व्यवहार देखाउनु, एउटै नियम बनाई समान व्यवहार देखाउनुलाई सामान्यीकरण भनिन्छ। समान व्यवहार देखाउनुलाई के भनिन्छ? सामान्यीकरण भनिन्छ। यही हो सामान्यीकरण भनेको। हेर्नुहोस् त, अब यसलाई चाहिँ चिन्न नसकेर एउटै व्यवहार देखाउनु। एकपटक धोका खाएको व्यक्तिले सबै मान्छेलाई धोकेबाज देख्नु, त्यही हो सामान्यीकरण भनेको होइन। एकचोटि धोका खाएछ भने सबैलाई उस्तै हुन् यिनीहरू, धोकेबाज हुन् भन्छ, त्यो सामान्यीकरण भयो। एउटै खालको देख्यो होइन त, कुरो हुन्छ नि, एउटै खालको हो कि होइन? एकपटक धोका खाएको छ भने सबैलाई धोकेबाज भन्ठान्छ। त्यस्तै होइन, सारी लाउने जति सबैलाई आमा भन्ठान्नु, बच्चाले सारी लाउने जति सबैलाई आमा भन्ठान्नु, त्यो कुरो बुझ्नुहोस् है। बच्चाले सारी लगाउने सबैलाई, रातो सारी लगाउने सबैलाई आमा भन्ठान्नु, सबैलाई आमा भनेर पुकार्नु, आमा भन्ठान्नु, त्यो चाहिँ के हो? सामान्यीकरण, चिन्न नसक्नु। यहाँ पनि कुकुरले घन्टी खानेकुरा सहितको घन्टी हो कि खाने घन्टी मात्रै बजेको हो भन्ने कुरा थाहा नपाएर घन्टी मात्रैका लागि पनि रियाल निकाल्यो, त्यो पनि सामान्यीकरण भयो। भन्ठान्यो तर झुक्कियो, झुक्किनु वास्तवमा सामान्यीकरण हो। अब उद्दीपक विभेदीकरण भन्छ। विभेदीकरण भनेको चाहिँ छुट्याउन सक्नु, उस्ता उस्तै मिल्दा जुल्दा उद्दीपकहरू बिचमा चाहिँ फरक छुट्याउन सकेर फरक व्यवहार गर्नुलाई चाहिँ उद्दीपक विभेदीकरण भन्छ। उस्तै उस्तै छ, उस्ता उस्तै मिल्दा जुल्दा उद्दीपकहरूबीच फरक छुट्याई, उद्दीपकहरूबीच, वस्तुहरूबीच, अवस्थाहरूबीच फरक छुट्याई चिन्न सक्नु, विभेद छुट्याउन सक्नु, चिन्न सक्नु, पहिचान गर्न सक्नु, पहिचान गर्न सक्नुलाई चाहिँ विभेदीकरण भन्छ। र फरक व्यवहार देखाउनु। हामी धेरै मान्छेहरूको बिचमा कुकुरले मालिक चिन्नु, बच्चाले आफ्नो आमा चिन्नु भनेर भन्छौँ होइन। कुकुरलाई घन्टीको सट्टा अर्कै अर्कै वस्तु बजाउँदा कुकुरले र्याल ननिकाल्नु, त्यस्तो उद्दीपक विभेदीकरण। यो भनेको के हो रहेछ? विभेदीकरण भनेको फरक छुट्याउन सक्नु। कुकुरलाई घन्टीको सट्टा के बजाउँदा? सिटी बजाउँदा हैन, बजाउँदा चिन्नु के हो? सिटी बजाएको हो, यो त घन्टी बजाएको होइन भनेर थाहा पाउनु चाहिँ के हो? विभेदीकरण भयो। यस्तो विभेदीकरण भनेको यो। अब शून्यता भन्ने हुन्छ। बारम्बार एउटै काम भयो भने शून्यता हुन्छ। घन्टी मात्रै बजाउने, र्याल के अरे खानेकुरा नदिने। बारम्बार बारम्बार घन्टी मात्रै बजाउने, खानेकुरा नदिने। घन्टी मात्र बजाउने, प्रतिक्रिया नजनाउने हो। घन्टी मात्रै बजाउने, खानेकुरा नदिने। खानेकुरा नदिँदा कुकुरले र्याल निकाल्न बन्द गर्नु। कुकुरले के गर्नु? र्याल निकाल्न बन्द गर्नु। यसलाई चाहिँ शून्यता भनिन्छ। र्याल निकाल्न बन्द गर्नु, यसलाई चाहिँ के भनिन्छ? शून्यता भनिन्छ। बारम्बार घन्टी मात्रै बजायो, खानेकुरा दिँदैन, झुक्क्याएको झुट्टै गर्यो, म त र्याल निकाल्दिनँ, अब किन र्याल निकाल्नु भन्छ, होइन? हो, शून्यता। अब पुनः प्राप्ति, यसलाई हामी पुनः प्राप्ति स्पोन्टेनियस रिकभरी भन्छौँ, अकस्मात प्राप्ति पनि भन्छौँ। अब फेरि र्याल निकाल्न छाडेको कुकुरलाई फेरि खानेकुरा दियो, अनि फेरि पुरानो सम्बन्ध फेरि गाँसियो, त्यसलाई चाहिँ पुनः प्राप्ति, स्वतः प्राप्ति भनिन्छ। यो स्वतः प्राप्ति पनि हो। स्वतः प्राप्ति भनेको त्यो ब्रेकअप भएको सम्बन्ध पुनः जोडिनुलाई स्वतः प्राप्ति भनिन्छ। ब्रेकअप भयो फेरि जोडियो। के भन्दै हुनुहुन्छ? हो, एकदम मिठो कुरा गर्नुभयो है साथीहरूले। यो स्वतः प्राप्ति भनेको चाहिँ के रहेछ? र्याल निकाल्न छाडेको कुकुरलाई, उदाहरण दिउँ साथीहरूलाई, अरू त चाहिँदैन। र्याल निकाल्न छाडेको कुकुरलाई, र्याल निकाल्न छाडेको कुकुरलाई के गर्ने? पुनः खानेकुरा दिँदा, पुनः खानेकुरा दिन सुरु गर्दा पुनः घन्टीको आवाजमा र्याल निकाल्नु, पुनः घन्टीको आवाजमा र्याल निकाल्नु, आवाजमा र्याल निकाल्नु हो। ल हेर्नुहोस्, यो चाहिँ के हो? पुनः प्राप्ति हो, स्वतः प्राप्ति हो, स्पोन्टेनियस रिकभरी हो भनेर भनेको। ल, यसरी हामीले शास्त्रीय सम्बन्धनको पनि भित्रको कुरा याद गऱ्यौँ। यसलाई के भनिन्छ भने स्वाभाविक उद्दीपकको सट्टा अस्वाभाविक उद्दीपकसँग सम्बन्धन राखेर, शास्त्रीय सम्बन्धन राखेर अनि स्वाभाविकको जस्तै प्रतिक्रिया अस्वाभाविकका लागि पनि देखाउन सक्ने, त्यो भनेको के हो? त्यो चाहिँ हाम्रो उच्च दर्जाको सम्बन्धन हो। उच्च दर्जाको सम्बन्धन त्यो हो। घन्टी र मासु बिचको सम्बन्ध उच्च दर्जाको सम्बन्ध। अब विपरीत सम्बन्ध प्रत्यावर्तन भनेको वाट्सनले कुकुर के अरे सेतो बिरालोदेखि के अरे सेतो मुसादेखि डराउने बच्चाहरूका लागि सेतो मुसा जस्तै देखिने खेलौनासँग नजिक ल्याएर त्यो सेतो मुसादेखिको डर हटाएका थिए, त्यसलाई विपरीत सम्बन्ध प्रत्यावर्तन भन्छ। विपरीत सम्बन्ध प्रत्यावर्तन भनेको जुन कुरादेखि बच्चा डराउँछ त्यो कुरा नजिक लैजाने, जुन कुरादेखि बच्चा चाहिँ धेरै नजिक हुन्छ त्यो कुरालाई कसरी टाढा बनाउने भन्दा बच्चालाई दुध छुटाउनलाई होइन, दुध छुटाउनलाई त्यो के अरे के के अनेक थरी दलेर होइन, तितो वस्तुहरू दलेर दुध छुटाइन्छ नि, त्यो विपरीत सम्बन्ध प्रत्यावर्तन हो। बच्चाले दुध खान मन गरेको गरे गर्छ, त्यसमा तितो पदार्थ दलिदिएपछि बच्चाले 2-4 दिनपछि ओहो दुध त तितो हुँदो रहेछ भन्ठानेर दुध खान्न खान्न भन्छ। त्यो विपरीत सम्बन्ध प्रत्यावर्तन होइन, विपरीत सम्बन्ध प्रत्यावर्तन भनेको चाहिँ त्यो कुरो बुझ्नु नि, त्यो आमाहरूलाई थाहा छ सर कसरी भन्नुभएको छ, त्यही हो विपरीत सम्बन्ध प्रत्यावर्तन भने होइन। बच्चालाई मोबाइल छुटाउनलाई मोबाइलमा भूतको चाहिँ स्क्रिन तपाईँले चाहिँ वालपेपर राख्नुभयो भने होइन, अथवा चाहिँ त्यो बच्चाले मोबाइल छुने बित्तिकै उही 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 गर्ने गरेर कराउने खालको चाहिँ राखिदिनु भयो भने होइन, त्यो चाहिँ विपरीत सम्बन्ध प्रत्यावर्तन हो। बच्चाले मोबाइल चलाउने बित्तिकै यसो हेर्छ, भूत ओहो भन्छ, छुट्छ। त्यो चाहिँ विपरीत सम्बन्ध प्रत्यावर्तन। जुन कुरादेखि बच्चा नजिक हुन्छ त्यो कुरालाई टाढा बनाउने र जुन कुरालाई देखि बच्चा चाहिँ टाढा हुन्छ त्यो कुरालाई नजिक बनाउने, त्यसलाई विपरीत सम्बन्ध प्रत्यावर्तन भन्छ। ल ठिक छ। उच्च दर्जाको सम्बन्धन भनेको खानेकुरा र मासु बिचको सम्बन्ध, उच्च दर्जाको सम्बन्ध है। ल एक्जाम स्टार्ट भयो सर भन्नुभएको छ, ओके। ल तपाईँहरू अब बाँकी कुरा हामी भोलि पढ्छौँ हैन, भोलि बाँकी कुरा भोलि गर्छौँ। हो, डर लाग्ने वस्तु वा अवस्थालाई नजिक ल्याएर डर हटाउने भन्यो नि त। बच्चालाई दुध प्यारो लाग्छ, तर त्यसैमा तितो पदार्थ, दुधसँग तितो पदार्थ जोडेर बच्चालाई के गर्ने, हटाउने, दुध खाने बानी हटाउने। त्यही भएर भन्छ नि, नराम्रो बानी हटाउने, राम्रो बानी विकास गर्ने भनेको चाहिँ हाम्रो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको कुराकानी हो। ल मेरो छोरीले नमस्कार गर्नुभयो सर भन्नुभएको छ। ल नमस्कार नमस्कार। कतिमा पढ्नुहुन्छ? राम्रोसँग पढ्नु होला। रिजल्ट आयो कि आएन? रिजल्ट आयो? कतिमा पढ्नुहुन्छ? कस्तो भयो रिजल्ट? यसमा शाब्दिक साहचर्य भनेको शब्द र अर्थ बिचको सम्बन्ध। विद्यार्थीहरूलाई कुनै चित्र देखाउँदै यो कलम हो भनेर शब्द र यो वस्तुको बिचमा अर्थको सम्बन्ध राख्ने, त्यसलाई भन्छ शाब्दिक साहचर्य।